हेलो एभ्रिवान, सो मैले प्रमिस गरे अनुसार ग्रामरको सिरिज ल्याएर आइसकेको छु है। हामी टोटल 200वटा ग्रामरको क्वेसन र 200वटा भोक्याबको क्वेसन गरेर टोटल 400 क्वेसन सल्भ गर्नेवाला छौँ है। यस 400 क्वेसन सल्भ गर्नेवाला छौँ, जुन चाहिँ इक्जाममा आउन सक्ने क्वेसनहरू हुन्। एक्ज्याक्टली वर्ड टु वर्ड त नआउला, तर हामीले जुन 400 क्वेसन सल्भ गर्छौँ त्यसबाट एक्ज्याक्टली त्यही रुल, त्यही प्याटर्न, त्यही स्ट्रक्चरमा क्वेसनहरू चाहिँ आउँछ, मजासँग आउँछ, ग्यारेन्टी आउँछ है, ग्यारेन्टी आउँछ। ल, त्यसो भनिसकेपछि सबै हाम्रो 400 क्वेसन नै सल्भ गर्ने ट्राई गर्नु होला है, हेर्ने ट्राई गर्नु होला। ल, यति भनिसकेपछि हामी पार्ट 1 फर्स्ट 50 क्वेसनहरू हामी के गर्दैछौँ त भन्दाखेरि सल्भ गर्दैछौँ। ल, इक्जाममा यसरी नै आउँछ त, 1 2 3 4 1 2 3 4 अनि 1 2 3 4 भनेर नै आउँछ त? आउँदैन है, यसरी आउँदैन। यो चाहिँ गर्नको लागि सजिलो होस्, बुझाउनको लागि सजिलो होस् भनेर हामीहरूले गरेको हो। यसरी चाहिँ आउँदैन। यो रुल बुझाउनको लागि, तरिका सिकाउनको लागि मैले राखेको हो। जस्ट क्वेसन चाहिँ यति मात्रै आउँछ र हाम्रो यदि अप्सन दियो भने यतातिर अप्सन दिन्छ, यसरी गर भनेर। फर इक्जाम्पल हामी यहाँ हेरौँ, यहाँ के भनेको छ, she has no other option, she avoid negative arguments to make it work between them भनिसकेपछि हामीलाई यसरी might comma must comma would comma could comma भनेर यसरी दिएको हुन्छ है क्वेसन। यसरी एमसिक्यूको प्याटर्नमा क्वेसन आउँदैन। कसरी आउँछ क्वेसन भनेर, यही क्वेसन सोध्छौ भनेर योभन्दा अगाडि मैले ठ्याक्कै के गरेको छु त भन्दाखेरि एउटा भिभिआइपी ग्रामर भनेर क्वेसनहरू सल्भ गरिदिएको छु, पास्ट क्वेसन सबै है। हाम्रो 2082-81मा सोधेका क्वेसनहरू ग्रामर र भोक्याबमा पुरै सल्भ गरिदिएको छु। एकचोटि पहिला त्यो हेर्ने, त्यो पनि पास्ट क्वेसन भिभिआइपी क्वेसनहरू हो, त्यसपछि मात्रै यो हेर्ने, यो सिरिज कम्प्लिट गर्ने 400 क्वेसनको है। ल अब अगाडि जाउँ, ल अब अगाडि जाउँ त। यहाँ हेरौँ, सबैभन्दा फर्स्टमा 1 नम्बर क्वेसन हेरिहालौँ त। 1 नम्बर क्वेसनमा के छ, she reached home and sat on dash chair भनेको छ। उनी घर पुगिन् र बसिन् रे, कस्तो चेयरमा? यो सबै एडजेक्टिभ हो, हर पनि एडजेक्टिभ, ओल्ड पनि एडजेक्टिभ, कम्फर्टेबल पनि एडजेक्टिभ, वुडन पनि एडजेक्टिभ, सबै एडजेक्टिभ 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 सँगै हुन्छ त? हुँदैन। एकजना मान्छेले हाम्रो टन्नै मान्छेले बिहे गर्यो भने अथवा तिमीहरूको एउटा मान्छेको केटा होस् अथवा केटीहरूको तिमीहरूको टन्नै गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड छ भने कसलाई टप प्रायोरिटीमा राख्ने, सेकेन्डमा कसलाई राख्ने, थर्डमा कसलाई राख्ने भन्ने त हुन्छ नि त। सबैलाई बराबर प्रायोरिटी दिइन्छ त? सबैलाई दिन सकिँदैन, मरिहालिन्छ नि होइन। के हुन्छ त, प्रायोरिटीको लिस्ट हुन्छ, option A, option B, option C भनेर हो। त्यस्तै यहाँ पनि एकैचोटि जस्तो पाए त्यस्तै राखेन पाइँदैन, यिनीहरूको पनि प्रायोरिटी हुनुपर्छ। फर्स्टमा कुन एडजेक्टिभ, सेकेन्डमा कुन एडजेक्टिभ भनेर है। यसको मैले डेडिकेटेड भिडियो बनाएको छु है, एडजेक्टिभ अर्डर भनेर मैले के गरिदिएको छु त, यसको डेडिकेटेड भिडियो बनाएको छु है। एडजेक्टिभ अर्डर भनेर एउटा डेडिकेटेड भिडियो बनाएको छु, यो भिडियो गएर मजासँग हेर्ने, यो हान्यो भने आउँछ। ल त्यसो भए मैले यसमा फर्मुला भनेको थिएँ, एडजेक्टिभ अर्डरमा एउटा फर्मुला दिएको थिएँ। फर्मुला के थियो, do fast cash and come top. तिम्रो गर्लफ्रेन्डसँग तिमी मजासँग माथि खाना खान गएको छौ, बिल तिर्नु पर्यो, के भन्यो त, जाऊ do fast cash and come top, पैसा तिरेर फटाफट माथि आऊ भन्यो भने that is formula, याद गर्ने। अब डी भनेको जहिले पनि 1 number, O 2 number, FA 3 number, ST, T सानो राखेको छु किन भन्दाखेरि यसको इम्पोर्टेन्स छैन, यसबाट आउँछ त्यही भएर 4, C 5, A 6, SH दुइटै एसएच है, एसएच 7, एन्डको कुनै रोल छैन, मिलाउनुको लागि राखिएको, C 8, 9, 10, 11, 12 गरेर 12 एउटा यसको अर्डर छ। अब डी भनेको के हो, मैले मजासँग त्यसमा भनेको छु, डिटर्मिनर हो है भनेर मैले त्यसमा भनेको थिएँ, डिटर्मिनर। ओ भनेको के हो, ओपिनियन हो है भनेको थिएँ मैले, ओपिनियन हो है भनेको थिएँ। एफए भनेको के हो, फ्याक्ट, FACT, fact, fact कुराहरू हो भनेको थिएँ। एसटी भनेको के हो भनेको थिएँ भन्दाखेरि एस भनेको साइज हो, टीको यसमा केही पनि छैन, मिलाउनको लागि भएको हो। सी भनेको के हो, सी भनेको कन्डिसन हो है, कन्डिसन हो। अनि यो 6 नम्बरको ए भनेको के हो त, ए भनेको एज हो, एज अनुसार पनि मिलाउनु पर्यो। एसएच भनेको के हो, सेप हो।
एसएच भनेको सेप हो। त्यसपछि यो सी भनेको के हो? कलर हो। यो भनेको कलर हो। यो ओ भनेको के हो त? ओरिजिन हो है। यो भनेको ओरिजिन हो। एम भनेको के हो? मटेरियल हो है। यो भनेको के हो? मटेरियल हो। त्यसो भए यो टी भनेको के हो त? यो टी भनेको टाइप हो। अनि यो पी भनेको के हो? यो पी भनेको पर्पस हो है। ल, यसको अर्डर यो हुन्छ, do fast catch and come top भन्यो भने D determiner, O opinion, F fact, size, त्यसपछि condition, age, shape, colour, origin, materials, type र पर्पस हुन्छ। अब यो भनेको के हो? मैले सबै सिकाएको छु। डिटर्मिनरभित्र पनि एउटा अर्को फर्मुला छ, यसमा मात्रै, अरूमा पर्दैन। डिटर्मिनरमा अर्को फर्मुला छ, त्यो भनेको के हो? दिन सिक भने जस्तो के डिटर्मिनर, त्यसपछि न दि न सी क्यु, कलाई क्यु लेखिदिएँ मैले, दि न सी क भने जस्तै दिन सिक। डी भनेको डिटर्मिनर, एन भनेको नम्बर, एस भनेको सिक्वेन्स, क्यू भनेको क्वान्टिफायर्स। यो सबै एक नम्बरमा पर्छ, अरूको केही पनि छैन। यो भनेको के हो? डिटर्मिनर भनेको के हो? डिटर्मिनर भनेको ए एन the article पर्छ, he C अनि मी, this, that सबै कहाँ पर्छ? डिटर्मिनरमा पर्छ। नम्बर भनेको 1 2 3 4, सिक्वेन्स भनेको फर्स्ट सेकेन्ड थर्ड, क्वान्टिफायर भनेको लिटिल, मेनी, सम भनेर मैले सबै पढाएको छु, एकचोटि हेर्ने है। ल, अनि ओपिनियन भनेको के हो? एकदमै ब्युटिफुल, एकदमै अग्ली, एकदमै राम्री, एकदमै नराम्री भनेर त्यही अनुसार त्यसलाई चाहिँ सेकेन्ड रूप रङलाई के भयो हामीले राख्यौँ, ओपिनियनलाई सेकेन्डमा राख्यौँ। त्यसपछि के हो? फ्याक्ट। फ्याक्ट के हो त त्यसको है? फ्याक्टलाई पछि हामी थर्डमा राख्छौँ। साइज कस्तो, ठुलो, सानो, गोलो, कस्तो साइज हो होइन, त्यसलाई साइज अनुसार, कन्डिसन कस्तो छ त्यही अनुसार त्यसलाई चाहिँ हामी के गर्छौँ त? एक्जेक्टिभ अर्डरमा राख्छौँ। जहिले पनि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउँदा के हुन्छ त? सबैभन्दा फर्स्टमा केटा हो कि केटी हो हेरिन्छ होला नि त होइन। केटाले केटा बनाउन अलि भएन, केटीले केटी बनाउन अलि भएन। त्यसपछि के हुन्छ? ओपिनियन हेरिन्छ, ठिक छ कि नै, राम्रो छ कि छैन भनेर। ल, त्यही अनुसार बुझ्नको लागि सजिलो है। त्यसो भए हेरौँ त यहाँ अब हामी ऱ्याङ्किङ गर्छौँ। गर्ने कसरी? हर भनेको के हो? डिटर्मिनर हो है, ए एन्ड the होइन। त्यसपछि हर, मी, this, that के हो? सबै डिटर्मिनर हो, यो एक नम्बरमा पर्यो। ओल्ड के हो त? ओल्ड भनेको त एज होला नि, एज कहाँ छ? यी हो, 6 नम्बरमा पर्यो, एज 6 नम्बरमा पर्यो, यस। त्यसमा कम्फर्टेबल भनेको के हो? राम्रो, नराम्रो, कम्फर्टेबल, अग्ली, ब्युटिफुल, त्यो सबै के हो त? ओपिनियन हो। ओपिनियन कति नम्बरमा छ? 2 नम्बरमा छ। त्यसो भए वुडन के हो? वुडन के हो हेरौँ त, वुडन के हो? ओपिनियन हो कि फ्याक्ट हो कि साइज हो कि कन्डिसन हो कि एज हो कि सेप हो कि कलर हो कि ओरिजिन हो कि मटेरियल हो? मटेरियल हो सर, टाइप पनि होइन, पर्पस पनि होइन, मटेरियल हो। वुडन भनेको वुडबाट बनेकोलाई वुडन, वुडको मटेरियलबाट बनेको। त्यसो भए कति नम्बरमा छ मटेरियल? 10 नम्बरमा छ। अब यसको मिलो त हेरौँ त, 1 6 2 10 हुन्छ होइन नि, 1 2 त्यसपछि 6 त्यसपछि 10 हुनुपर्ने हो नि त। अब यो मिलेको कहाँ छ हेरौँ त, यो हेरौँ त, यो 1 हो, कम्फर्टेबल कति थियो? कम्फर्टेबल 2 हो, अनि यो ओल्ड कति हो? 6 हो। त्यसो भए यो 10 कति हो? 10 हो। त्यसो भए 1 2 6 10 यो मिलेको छ, मिलेको छ सर। त्यसो भए यही नै एन्सर भयो है। यो मैले पढाएको छु मजासँग, एकचोटि गएर हेर्ने। अब तल जाऊँ, 2 नम्बरको क्वेसन हेरौँ त। 2 नम्बरको क्वेसनमा हेरौँ, She said to me, have a nice journey. Okay, she said to me, have a nice journey. Change into indirect speech. Indirect speech मा कसरी चेन्ज गर्छौँ भनौँ त? जहिले पनि हामीलाई have a nice journey भन्यो भने के हो यो? Have a nice journey भनेको के हो? शुभ यात्रा भनेको। शुभ यात्रा भनेको के हो? शुभ यात्रा विस गरेको, विस गरेको है, विस गरेको। ओके, विस गरेको। ल, त्यसो भए हामीलाई यहाँ हेरौँ त, जहिले पनि have a nice journey भनिसकेपछि के हुन्छ? ह्याभ आयो मात्रै भने के हुन्छ? टु प्लस भर्बको फर्स्ट फर्म। जहिले पनि यसको ट्रान्सफर्मेसन के हुन्छ? ह्याभको ट्रान्सफर्मेसन have मात्रै आयो भने टु प्लस भर्बको फर्स्ट फर्म। किन भएको यो भन्दाखेरि have as a main verb पनि आएको छ, फर्स्ट फर्ममा छ भनेपछि टु प्लस भर्बको फर्स्ट फर्म गर्छौँ। त्यसो भए यहाँ हेरौँ त, टु प्लस फर्स्ट फर्म गऱ्यो भने कसरी हुन्छ? Have a nice journey भनेको छ भने ल फर इक्जाम्पल सी विस त विस गर्यो होला, सी विस्ड मी, मलाई त गर्ने हो नि होइन, सी विस्ड मी त गऱ्यौँ अगाडि, यसको अगाडि है, त्यो दिएको छैन, त्यो फर इक्जाम्पल हामीले गऱ्यौँ। बदल्नुपर्ने के छ? यो हो नि त। Have a nice जर्नीलाई के हुने भयो त भन्दाखेरि सी विस्ड मी, त्यसपछि केले जोड्ने भनेको छु मैले? टु प्लस भर्बको फर्स्ट फर्म भनेको छु। त्यसो भए टु ह्याभको फर्स्ट फर्म have नै भयो, टु have a nice जर्नीको nice journey भयो। ल यति मात्रै रहेछ त, टु प्लस भर्बको फर्स्ट फर्मले गर्नुपर्ने रहेछ। अनि have a nice journey भएको कारणले हामीले विस गऱ्यौँ। ल त्यसो भए यो कहाँ छ हेरौँ त, she wish me to have a nice journey हो कि she wished me to have a nice journey हो कि she wished me to had a nice journey हो कि she wished me to have a nice journey हो। ल अब हेरौँ त यहाँ she wished me to have a nice journey, यहाँ त दुईवटा अप्सन एउटै एउटै भेट्यो है, यो अप्सन र यो अप्सन एउटै रहेछ। हेरौँ त she wished me have a nice, okay यहाँ त टु छैन नि, ओ my God यहाँ टु छैन, टु प्लस have हुनुपर्ने यहाँ छैन, यहाँ टु have छ एकचोटिको लागि पनि, तर यहाँ टु पछाडि ह्याड भर्ब थ्री हुन्छ त होइन, भर्बको फर्स्ट फर्म चाहिने हो, ह्याभ चाहिने हो, यो पनि गयो। त्यसो भए she wish me to have a nice journey हो कि she wished me to have a nice journey हो। ल अब हामीले के गर्छौँ त भन्दाखेरि यसमा डिपेन्ड, यदि हामीहरूलाई यहाँ सेड टु भनेको छ भने हामीले केमा परिवर्तन गर्छौँ, भर्बको सेकेन्ड फर्ममा प्रयोग गर्छौँ। सी टोल्ड भन्थ्यौँ नि, त्यस्तै सी विस्ड भन्छौँ। यो एन्सर हो हामीले गरेको, यहाँ ठ्याक्कै त्यही छ, she wished me to have a nice journey. अगाडि जाउँ, थ्रीमा हेरौँ त, we all got wet in the rain because dash us had raincoat, fill in the blank भनेको छ। We all got wet in the rain, एउटा कन्डिसन चाहिँ यो हो, because लागेको छ है। यहाँ कन्डिसन के छ यो हेरौँ, because यसको रिजन के भयो त यहाँ कन्सिक्वेन्सेस है भएको के छ, we all got wet in the rain, हामी सबै रेनमा भिज्यौँ रे, because किनभने, किन त यसको कारण के हो, अस ह्याड रेनकोट, हामीसँग रेनकोट भएपछि भिज्छौँ त भिज्दैनौँ है। None of us had raincoat हुन्छ कि some of us had raincoat हुन्छ कि अनि any of us had raincoat हुन्छ कि के हुन्छ? एनीसँग भयो भने त हाम्रो त भएन, any us had a raincoat, हामीसँग रेनकोट छ भन्ने भाइब्स चाहियो, पोजिटिभ भाइब्स चाहिँदैन, नेगेटिभ हुनुपर्छ। नेगेटिभ हामीसँग रेनकोट नभएपछि पो सबै भिजेको हो त। त्यसो भए सम अफ केहीसँग भएर हामी भिजेको हो त, केहीसँग भएको भए त सबै भिज्थेनौँ नि त। We all got wet हो। त्यसो भए none of us had raincoat हो। यस, ल जहिले पनि ननमा अफ लाग्छ, नन अफ अस, नन आफैमा एक्लै आउँदैन, यसको पछाडि के लाग्छ त भन्दाखेरि प्रिपोजिसन लाग्छ, त्यही भएर none of us had raincoat. अगाडि जाउँ। ओके, ल अब हामी फोर नम्बरको हेरौँ त, फोर नम्बरको हेरौँ। ल फोर नम्बरमा के छ त भन्दाखेरि she has no other option, she dash avoid negative arguments to make it work between them, होइन, उसँग केही पनि, उनीसँग केही पनि अप्सन छैन अरे, she avoid negative arguments to make it work between them, उसले चाहिँ नेगेटिभ आर्गुमेन्ट के गर्छ त भन्दाखेरि अभोइड गर्छ भन्छ नि। अब रियालिटीमा यस्तो चाहिँ हुँदैन, थाहा छ नि, झगडा गर्छन् भन्ने कुरा त थाहा होला है, झगडा गर्नु हुँदैन। ल आर्गुमेन्ट्सहरू गरिराख्ने बानी हुन्छ नि त प्रायः जस्तो। ल सबै केटीहरूको हुन्छ भनेको छैन, म्याक्सिमम् केटीहरूको हुनसक्छ, केटाहरू पनि आजकल धेरै किचकिचे भएको छन् है, धेरै डिस्कस गर्छन्। ल she has no other option, उसँग केही पनि अप्सन छैन रे, she dash avoid negative arguments to make it work between them, उनीहरूको बिचमा यदि सर्ट आउट गर्ने हो भने उसले नेगेटिभ आर्गुमेन्ट्सहरू के गर्नुपर्छ रे भन्छ, यदि अभोइड गर्नुपर्छ रे। माइट भनेको के हो, लेस प्रोभाबिलिटी भएको हो। मस्ट भनेको यस 99% वर्कआउट गर्नुपर्ने छ भने के गर्नुपर्छ, मस्ट हुनुपर्छ। किन, एउटा यहाँ कन्डिसन दिएको छ, यो कन्डिसन हेरौँ त, यो कन्डिसन के हो त भन्दाखेरि she has no other option, अरू अप्सन छँदै छैन भनेपछि 100% यही गर्नु पर्यो नि त मस्ट है। माइट गरेर हुँदैन, माइट भनेको त लेस प्रोभाबिलिटी 30 to 40% मात्रै गरे हुन्छ होइन, अरू अप्सन छँदै छैन। यो कन्डिसन नभएको भए हामी तलको लगाउँथ्यौँ होला माइट भनेर, तर उसँग कुनै पनि अप्सन छैन भनेपछि 100% उसले के गर्नुपर्छ त भन्दाखेरि नेगेटिभ आर्गुमेन्ट अभोइड गर्नुपर्छ है, नत्र चल्नेवाला छैन, वर्कआउट हुँदैन त्यसपछि। ल त्यसो भए हामीले मस्ट लगाउँछौँ, वुड पनि लाग्दैन, कुड पनि लाग्दैन, पास्ट पोसिबिलिटिजहरूको कुरामा लाग्छ, माइट चाहिँ लेस प्रोभाबिलिटीमा लाग्छ, वुड चाहिँ हामीहरूले हाम्रो पास्टको हेबिचुअल एक्सनहरूमा लगाउने भयौँ। ल अगाडि जाउँ, यहाँ दुईवटा क्वेसन मैले राखिदिएको छु, कहिलेकाहीँ झुक्काउँछ भनेर, कहिलेकाहीँ यो सोध्छ, कहिलेकाहीँ यो सोध्छ है। ल हेरौँ 5 नम्बरमा हेरौँ त, seat belts save lives, seat बेल्ट्सले life save गर्छ अरे, driver should wear one. Yes definitely त हो, सिट बेल्टले लाइफ सेभ गर्छ, त्यसैले ड्राइभरले चाहिँ वेयर गर्नुपर्छ भनेको छ। अप्सन हेरौँ त, होल हुन्छ कि एभ्री हुन्छ कि होल हुन्छ कि एभ्री हुन्छ कि इच हुन्छ कि अल हुन्छ। All driver should wear one हो कि अल भइसकेपछि के हुन्छ, अल ड्राइभर should wear हुन्छ, यहाँ यस आउनु पर्यो, त्यसो भए त्यो भएन। होल चाहिँ कहिले पनि आउँदैन, होल चाहिँ हुँदैन। होल भनेको एउटा हामीहरूले कुनै अब्जेक्टलाई कुरा गर्छौँ, त्यसो भए इच र एभ्रीमा के हुन्छ? यो अल चाहिँ हामीले केमा लगाउनु पर्थ्यो त भन्दाखेरि अल ड्राइभर्स प्लुरल हुनु पर्यो। यसमा अलमा के हुनु पर्थ्यो त भन्दाखेरि प्लुरल हुनु पर्थ्यो है। यहाँ चाहिँ प्लुरल हुनु पर्थ्यो, यहाँ छैन। त्यसो भए इच र एभ्री कस्तो केसमा लाग्छ? तलको पनि इच र एभ्री लाग्ने नै हो, माथिमा के लाग्छ तलमा के लाग्छ हेरौँ है। Driver should wear one, driver was given a safety booklet. ल कसमा के लाग्छ? Driver should wear one, driver was given a safety booklet भनेको छ। अब हेरौँ हाम्रो यहाँ यसमा चाहिँ माथि म अहिले भन्छु कसरी लाग्छ। यसमा चाहिँ जहिले पनि एभ्री लाग्छ, यसमा चाहिँ इच लाग्छ। कसरी? एभ्री जहिले पनि जेनरल रुलमा लाग्छ। जेनरल रुल भनेको के हो? जेनरल रुल भनेको यदि पुरै ग्रुपलाई भनिन्छ, यो ग्रुपकै लागि इम्पोर्टेन्ट हो भनेपछि जेनरल रुल भयो, सबैको लागि रुल्स एन्ड रेगुलेसन। इच चाहिँ के लाग्छ त भन्दाखेरि इन्डिभिजुअल कुरामा है, ग्रुपमा होइन कि इन्डिभिजुअल कुरामा चाहिँ के लाग्छ, इन्डिभिजुअल फोकस छ भने हाम्रो के हुन्छ त भन्दाखेरि इच लाग्छ। जस्तो माथि चाहिँ every driver should wear one भनेको सबै ड्राइभरलाई भनेको हो, एउटा ड्राइभरले एउटा ड्राइभरले फलो गरे हुन्छ, अर्कोले गरेको हुन्छ, इन्डिभिजुअललाई फोकस गरेको होइन, सबै ड्राइभरलाई एज अ होल जेनरल रुलको रूपमा ग्रुपलाई फोकस गरेको। तर तल each driver was given a safety booklet भनेको एउटा एउटा ड्राइभरलाई इन्डिभिजुअली के गरिएको त बुकलेट दिएको भनेको। तलको चाहिँ इन्डिभिजुअल फोकस हो, जेनरल रुल होइन। माथिको चाहिँ सबै ड्राइभरले वेयर गर्नुपर्छ भनेर के हो त भन्दाखेरि हाम्रो ग्रुपलाई फोकस गरेको जेनरल रुल हो, त्यही भएर एभ्री लागेको है। ल यो कन्सेप्ट पनि क्लियर भयो। सिक्समा I think the problem is dash that it seems ले, I think the problem is than it seems. ल then आइसकेको छ। Then भनेपछि के हुन्छ? जहिले पनि कम्पेयर एन्ड कन्ट्रास्ट, कम्पेयर गर्दाखेरि हुन्छ then, योभन्दा यो ठुलो, योभन्दा यो राम्रो है। जस्तो कम्पेयर एन्ड कन्ट्रास्टमा हुन्छ। Problem, I think the problem चाहिँ एकदमै धेरै छ, सोचेको भन्दा धेरै छ भनेको होला है। सिम्स भनेको सोचेको भन्दा धेरै छ। Okay, far more complicated, far complicated, far complicatest, far more complicate भनेर दिएको छ है। ल प्रब्लम भन्ने बित्तिकै याद आयो मलाई। ओके ल सो अहिले सबैभन्दा धेरै प्रब्लममा भएको क्लास 12को स्टुडेन्ट है, क्लास 10को स्टुडेन्टहरूको पनि इक्जाम सकिहाल्छ। तिमीहरूको इक्जाम हुँदाखेरि क्लास 11को पनि मजासँग सुतिरहेको हुन्छन्, सबैभन्दा धेरै प्रेसर तिमीहरूलाई हुन्छ। प्लस एउटा अर्को प्रेसर चाहिँ क्लास 12को लागि चाहिँ अब यसपछि चाहिँ हामीहरूको कतातिर जाने के गर्ने भन्ने कुरा चाहिँ यसले डिटर्मिन गर्ने हुन्छ। त्यो धेरै प्रेसर चाहिँ नलग्नु, धेरै प्रेसर नलग्नु है। म पनि खतरा विद्यार्थी चाहिँ होइन है, खतरा विद्यार्थी होइन, म पनि त्यस्तै हो, म पनि त्यस्तै झापजुप्प यताउता पढ्ने काचोकुच्चो गर्ने स्टुडेन्ट हो है। मजासँग पढ्यो भने हुन्छ। मैले पनि 2 महिना पढेर मजासँग हुन्थ्यो है, 2 महिना पढ्यो भने मजासँग हुन्थ्यो। म पहिला के गर्थेँ त भन्दाखेरि फर इक्जाम्पल 11 क्लासको इक्जाम दियो भने इन्डिया जाने, 7-8 महिना काम गर्ने, फेरि आएर बचेको त्यो 3-4 महिनामा मात्रै पढेर इक्जाम दिन्थेँ मैले है। 11मा पनि त्यस्तै गरेको, 10मा पनि त्यस्तै गरेको, 12मा पनि त्यस्तै गरेको, ब्याचलरमा पनि त्यस्तै गरेको। भनेको मतलब तिमीहरूको ढिलो भएको छैन, अगाडि पढ्यो पढेन, के समस्या थियो, कसको घरमा के गर्नु काम गर्नुपर्छ, कसले के जब गरिरहेको छौ, डजन्ट म्याटर। अब रहेको यो जति पनि टाइम छ, 2 महिना अथवा 1 महिना 20 दिन जति पनि छ, यो टाइममा एकदमै सिरियसली भएर पढ्यो भने सकिन्छ। मैले सकेको छु, सकेको थिएँ, त्यही भएर भन्दैछु है। 2 महिनै पढेर मजासँग काम गरेर आफै कमाएर गरेको। ल त्यही भएर यो प्रब्लम भन्ने बित्तिकै शब्द देखेर मैले भनिहालेँ। ल I think the problem is than it seems, यो भएको भन्दा के छ त प्रब्लम चाहिँ धेरै हुनसक्छ अरे। अब जहिले पनि then आइसकेपछि कहिले पनि के हुन्छ त भन्दाखेरि दुईवटा कुरामा कम्पेयर, मैले दुईवटा कुरा गर्छु, एउटा पोजिटिभ डिग्री हुन्छ है, एउटा पोजिटिभ डिग्री हुन्छ, एउटा कम्पेरेटिभ डिग्री हुन्छ। हामीले पढाएको थियौँ नि सानोमा, अहिले फेरि आउँछ। ल कम्पेरेटिभ डिग्री हुन्छ, एउटा सुपरलेटिभ डिग्री हुन्छ। ल सुपरलेटिभ डिग्री, सबै डिग्रीको कुरा है, त्यो ब्याचलर डिग्रीवाला होइन, यो अर्को डिग्री हो है। ल पोजिटिभ डिग्री भनेको के हो त? कम्प्लिकेटेड मात्रै। ल फर इक्जाम्पल कम्प्लिकेटेड मात्रै लेख्यो भने यो पोजिटिभ डिग्री भयो। अब कम्पेरेटिभ डिग्री भनेको के हो? यदि तिमीलाई र तिम्रो छिमेकीको बच्चालाई कम्पेयर गरिन्छ, त्यो त कस्तो खतरा छ नि, त्यो त कस्तो पास भयो नि भन्यो भने त्यो के हो? दुईटाको बिचमा कम्पेयर भएको छ कि नै? यदि दुईवटाको बिचमा कम्पेयर भयो भने कम्पेरेटिभ डिग्री है, दुईवटाको बिचमा कम्पेयर भयो भने। सुपरलेटिभ डिग्री भनेको के हो त भन्दाखेरि यो गाउँभरिको सबैभन्दा फटा, सबैभन्दा नपढ्ने विद्यार्थी त होस् भन्यो भने के हो?
सुपरलेटिभ डिग्री। गाउँभरिको भन्दा भनेको दुईभन्दा धेरै, more than two, more than two भयो भने सबैभन्दा भनेर कम्पेयर गर्यो भने सुपरलेटिभ डिग्री हुन्छ। यहाँ के भएको छ? दुईवटा कुरामा कम्पेयर भएको छ, भएको छ। त्यसो भए के लाग्छ हाम्रो त? त्यसो भए त हाम्रो जहिले पनि कम्प्लिकेटेड छ भने मैले यो सिकाएको छु, जहिले पनि मोर र मस्ट कतिखेर लाग्छ भनेर है। हाम्रो कम्पेरेटिभ डिग्रीमा जहिले पनि मोर लाग्ने भयो अनि सुपरलेटिभ डिग्रीमा मस्ट लाग्छ है, सुपरलेटिभमा मस्ट लाग्छ है। किन लागेको त भन्दाखेरि कम्प्लिकेटेड भनिसकेपछि हाम्रो सिलेबल चारवटा छ, कम्प्लिकेटेड चारवटा सिलेबल छ। अब सिलेबल भनेको के हो त्यो त पढ्न अहिले मैले पढाइनँ, एउटा भिडियोमा मजासँग कुरा गरेको छु। तर यदि हाम्रो उच्चारण गर्दाखेरि दुईवटा भन्दा बढी सिलेबल भन्छ, दुईवटा भन्दा बढीचोटि रोकिनु पर्यो, सिम्पल बुझ्ने हो भने त्यसमा चाहिँ मोर लगाइन्छ अथवा मस्ट लगाइन्छ है। अब then भनिसकेपछि मोर त चाहियो, मोर त चाहियो चाहियो, यसमा मोर छैन यो गयो, यसमा मोर छैन यसमा गयो, यसमा मोर छ ठिक छ, तर मोर पछाडि जहिले पनि कम्प्लिकेटेड हुन्छ, यहाँ इडी छैन, त्यसो भए यो भएन, अनि फार मोर कम्प्लिकेटेड चाहिँ एन्सर हुन्छ है। कम्प्लिकेटेड यसलाई के भन्छन् त भन्दाखेरि क्ल्यापिङ टेक्निक, सिलेबल थाहा पाउनुको लागि है। नत्र फर इक्जाम्पल न्यारो के के हुन्छ, न्यारोवर, न्यारोएस्ट हुन्छ नि त, टल, टलर, टलेस्ट हुन्छ नि, यसको पनि कम्प्लिकेटर, कम्प्लिकेटेस्ट हुनुपर्ने थियो नि, हुँदैन। सिलेबल कम्प्लिकेटेड हुने बित्तिकै मोर अथवा मस्ट लाग्छ। मोर चाहिँ कम्पेरेटिभमा, मस्ट चाहिँ सुपरलेटिभमा, भनेको मतलब यो गाउँभरिको सबैभन्दा बत्तुर त होस् भन्यो भने मस्ट, त्यो छिमेकीको भन्दा तैँले कम नम्बर ल्यायोस् भन्यो भने के हुन्छ, मोर। अगाडि जाऊँ 7 नम्बरमा। ल, the cool breeze blew on her face. यो मलाई भन्ने बित्तिकै एउटा कुरा याद आयो है, the cool breeze blew on her face, उनको फेसमा एउटा कुल हावाको झोका आएर गयो भनिसकेपछि मलाई याद आयो कि। सो ब्याचलर पढ्दाखेरिको कुरा है, हुन्छ नि यो वान साइडेड लभ भनेर हुन्छ नि, वान साइडेड लभ भयो। सो वान साइडेड लभका किमत क्या जानो तुम रमेश बाबु, मैले चुट्कीलाई चाहिँ वान साइडेड लभ भनेर भन्थेँ। सो वान साइडेड लभ हुन्छ नि त, तिमीहरूको पनि भयो होला, यसो हेरिराख्यो क्लासमा है, त्यसले थोरै हेरिदियो भने पनि ओहो हेऱ्यो भनेर मजासँग मुटुमा ढुकढुक ढुकढुक ओके हेरे पनि पुग्थ्यो होइन। त्यो क्लासमा नआएपछि आफूलाई पनि क्लासमा आउन मन नलाग्ने है, एब्सेन्ट भइदिने, त्यसलाई चाहिँ त्यसको अगाडि चाहिँ राम्रो चिटिक्क बनेर कहिले ननुहाएको मान्छे पनि नुहाएर टक्क नयाँ नयाँ लुगाहरू लगाएर आउने, एक्टिभनेस पनि त्यस्तै पुरा एभ्री डे 100% एटेन्डेन्स हुने, कहिले पनि नआउने विद्यार्थीहरूको त्यस्तो फिल मलाई पनि भएको थियो है। अनि त्यतिखेर मैले एउटा कविता लेखेको थिएँ कि वान साइडेड लभमा। सो अब बोल्न त सकिँदैन गएर, होइन भन्न त सकिएन, जस्ट आफूले हेऱ्यो, आफै मग्नै छ, आफू मस्तै छ, आफू बस्यो, हेऱ्यो, चित्त बुझायो, आफ्नो पढाइमा ध्यान दियो, अरू केही पनि गर्न सकिँदैन, अरू बोल्न सकिएन होइन, बोल्दाखेरि त अब रातो पिरो भइन्छ। त्यतिखेर आफ्नो भावना आफैसँग आफै आफ्नो दुनियाँमा मग्न भइन्छ नि, त्यतिखेर लेखेको कविता है। सो म यहाँ एउटा सुनिहाल्छु, त्यो कविता मसँग छ अहिलेसम्म पनि है। यस, ओके। सो कविताको शीर्षक त्यतिखेर के राखेको थिएँ भन्दाखेरि वान साइडेड लभ हो होइन, उनलाई हेऱ्यो, उनलाई हेरेर आफै ढुक्क भएको छ, आनन्द भएको छ है, आफ्नै संसारको खुवाली पुलाइमा मजासँग घुमेको छ संसारमा है, मै राजा हो भनेको छ। ल, त्यसको कविताको नाम शीर्षक के राखेको थिएँ त त्यतिखेर भन्दाखेरि मैले वान एन्ड ओन्ली कविता लेखेको छु, यसपछि मैले कविता पनि लेखेको छैन, सायद लेख्दैन पनि होला, योभन्दा पहिला पनि लेखेको थिएन। कविताको नाम शीर्षक के थियो? मनका कुरा है, मनका कुरा। किनभने त्यतिखेर अब मनका कुरा भन्न पाएको भए हुन्थ्यो, बोल्न पाएको भए हुन्थ्यो भन्ने हुन्छ नि त। सो त्यही भएर मनका कुरा राखेको छु। ओके, सो कविता कस्तो छ भन्दाखेरि भन्न अनि बोल्न त धेरै कुरा अनि मन हुन्छ, तर त्यो बोल्ने अनि भन्ने समय म तिमीलाई हेरेर अनि सुनेर बिताउन चाहन्छु। थाहा छैन त्यो दिन आउँछ आउँदैन, त्यसैले अहिले नै सक्ने र हुने जति रमाउन चाहन्छु। मनको कुरा सबै पोख्नु छ तिम्रो अगाडि बसी, तिम्रो हाँसो र रुवाईसँगै रमाउनु छ कति कति, तर थाहा छैन त्यो दिन आउँछ आउँदैन, त्यसैले पर्खाइमा छु म अझै अति। तिम्रो बोली सुनि हाँसेको हेर्न मन छ, तिमी रुँदा अँगालो मारे नरौन म छु नि भन्न मन छ, तर डर लाग्छ खै किन किन, सायद हदभन्दा धेरै माया गरेर हुनुपर्छ। सो यो लेखेको थिएँ है मैले, आउने बित्तिकै सुनिहालेँ। ओके, सो ल वान साइडेड लभ त्यति नराम्रो पनि होइन, जस्ट आफूसँगै हुन्छ, आफूमै राख्ने, पढाइमा पनि त्यति ह्याम्पर हुँदैन। जस्ट आफूले फिल गर्यो, हेऱ्यो, आयो, पढ्यो, केही पनि फरक पर्दैन है। नत्र त्यो यताउता 10 जनासँग लाग्ने, यताउता गर्ने काम चाहिँ गर्नु हुँदैन, त्यसले चाहिँ पढाइलाई साँच्चीकै ह्याम्पर गर्छ है। ल, मैले फेरि यो ब्याचलरमा गरेको है, प्लस टूमा गरेको होइन, यति कुरा बुझ्नु। प्लस टूमा चाहिँ म एकदमै ढुक्कसँग केही यस्तो लफडामा लागेको थिएन। ओके, ल अब यसको एन्सर पनि दिनु पऱ्यो नि त, कविता मात्रै सुनाएर भएन। The cool breeze blew on her face है। अब यसमा के हुन्छ त? Complete the sentence with an appropriate adverb भनेको छ, एडभर्ब चाहिएको छ हामीहरूलाई। ल हेरौँ त, एडभर्बमा जहिले पनि के हुन्छ त? फर इक्जाम्पल हामीले पढेको जेनरल रुल अनुसार केयरफुल हुन्छ, केयरफुल हुँदैन, सडेन हुन्छ, सडेन पनि हुँदैन, फास्ट हुन्छ, फास्ट पनि हुँदैन, जेन्टली हुन्छ है। जिएनटी जेन्टली, एकदमै बिस्तारै उनको फेसलाई छुएर गयो कुल ब्रिजले भनेको छ एडभर्ब। ल एटमा हेरौँ, All the celebration and parties were called dash because of tragic accident. Put the correct preposition in the blank. ल, all the celebration and parties were called, called को पछाडि के लाग्छ यति चाहिएको। एउटा भिडियो बनाएको छु मैले मजासँग, प्रिपोजिसनल फ्रेजेस भनेर बनाएको छु मैले है। कतिवटा, लगभग लगभग 50 देखि 100 वटा, लगभग लगभग 50 देखि 100 वटाको बिचमा होला, मलाई एक्ज्याक्टली याद भएन। प्रिपोजिसनल फ्रेजल एक्सप्रेसनहरू बनाएको छु, त्यो गएर एकचोटि हेर्ने। जहिले पनि कल्डको पछाडि अफ लाग्छ। कल्ड अफ भनेको के हो त भन्दाखेरि पोस्टपोन गर्नु, डिले गर्नुलाई चाहिँ के भन्छ? कल्ड अफ भन्छ है। ल त्यसो भए all celebration and parties were called off भनेको क्यान्सल भयो भनेको एक्सिडेन्टको कारणले है। कल्डको पछाडि जहिले पनि अफ लाग्छ। सिम्पल बुझौँ, यो प्रिपोजिसनल फ्रेजेसमा गएर हेऱ्यो भने मजासँग बुझिन्छ। ल नाइनमा हेरौँ, the food is really good at that restaurant, they that have a great chef. ल एउटा कन्डिसन हेरौँ, जहिले पनि हामीलाई के आएको छ, will, can, must, should भनेको के हो? मोडल एक्जुलरी आएको छ। मोडल एक्जुलरीमा आयो भने जहिले पनि एउटा कन्डिसन दिएको हुन्छ। कन्डिसन यहाँ हेरौँ त, the food is really good at that restaurant, त्यो रेस्टुरेन्टमा फुड चाहिँ एकदमै राम्रो छ रे। राम्रो छ भनेपछि के हो त? हामीलाई एउटा कन्डिसन दिएको छ, राम्रो छ। राम्रो भनेको मतलब अब यहाँ हेरौँ, they have a great chef. अब के लाग्छ होला? यदि कुनै कुरा राम्रो छ, रियल्ली गुड, एकदमै बबालै छ भन्यो भने के हुन्छ? हामीले जहिले पनि स्योरिटी जनाउँछ है, स्योर, 100% स्योर जस्तो हुन्छ है, 99%। ल त्यसमा मस्ट हुन्छ, मस्ट हुन्छ। अघि पनि हामीहरूले मस्ट लगाएको थिएँ है, उनीसँग केही पनि अप्सन छैन, सी हेज नो अप्सन भनेर पछाडि लेखेको के गरेको थिएन, सी मस्ट अभोइड आर्गुमेन्ट्स भने जस्तै the food is really good, एकदमै बबाल छ। हामी कन्फर्म के भयो त भन्दाखेरि they must have a great chef. ल अगाडि जाउँ, टेनमा जाउँ। The master along with his three servants going to the court. जहिले पनि यहाँ बुझौँ, चुज the correct verb भनिसकेपछि यो सब्जेक्ट भर्ब एग्रिमेन्टबाट आएको हो, सब्जेक्ट भर्ब एग्रिमेन्ट है। यो कुरा पनि मैले एउटा फुल डेडिकेटेड भिडियो बनाएको छु, सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर खोज्नु, त्यहाँ लगभग लगभग 16-17 वटा रुलहरू छन्, त्यो रुलहरू पढ्यो भने 100% यो क्वेसन मिल्छ, 1 नम्बर सेभ। ल अब जहिले पनि त्यो रुलमा मैले के भनेको थिएँ त भन्दाखेरि यो अलोङ विथ, अलोङ विथको सँगसँगै यसको ठाउँमा कहिलेकाहीँ एज वेल एज आउला, इन एडिसन टु, ल along with, as well as, in addition to, यस्तो कुराहरू आयो भने के गर्छौँ त हामीहरूले जहिले पनि भन्दाखेरि हाम्रो यो पछाडिको कुरा हुन्छ नि, यो पछाडिको कुराहरू चाहिँ इम्पोर्टेन्ट हुँदैन, यो कुरालाई चाहिँ इग्नोर गर्ने, जहिले पनि यो फर्स्ट भर्बलाई नै हेर्ने। फेरि बुझ्ने, यदि as well as, in addition to, अनि त्यसपछि हाम्रो यो अलोङ विथ, यस्तो खालको हाम्रो आएको छ कनेक्सन गर्ने कुराहरू भनेपछि यो पछाडिको कुरा चाहिँ इम्पोर्टेन्ट हुँदैन, हाम्रो फर्स्ट सब्जेक्ट नै इम्पोर्टेन्ट हुन्छ। यो फर्स्ट सब्जेक्ट नै हाम्रो मेन सब्जेक्ट हो, यति बुझ्ने, फर्स्ट सब्जेक्ट नै हाम्रो मेन सब्जेक्ट हो। त्यसो भए यो प्लुरल होस् कि यो सिङ्गुलर होस् कि हामीलाई मतलब हुँदैन। हामीले के हेर्नु पऱ्यो? The master हेर्नु पऱ्यो। अब the master अनुसार मास्टर भनेको एउटा कि दुईवटा? एउटा। एउटा भइसकेपछि के लाग्छ? एउटा भइसकेपछि के लाग्छ? आर लाग्छ? आर त लाग्दैन सर। एम लाग्छ? एम त आईमा लाग्छ सर, I त यहाँ छैन। त्यसो भए ह्याभ लाग्छ त? ह्याभ कसरी लाग्ला त? Is plus verb 4 हुन्छ नि त, have going to the court हुँदैन है, have going to the court हुँदैन। हाम्रो के हुन्छ त? ह्याभ पछाडि भर्ब 3 आउनु पर्यो कि। त्यसो भए हाम्रो के हुनु भयो? The master is going to the court. Master भनेको एउटा, इज भनेको पनि सिङ्गुलरमा लाग्छ। ल त्यसो भए यहाँ हेरौँ 11 नम्बरमा, His company is greatly dash after. ल, अब हामीले लेखाउनु पर्ने छ complete the sentence using the correct form of verb. सिकको यहाँ राम्रो बेस्ट फिटेड भर्ब लगाउनु पर्नेछ। Simple rule, simple rule. ल, his company is greatly dash भनेको छ। His company भनिसकेपछि जहिले पनि यो प्यासिभ भोइस हो, प्यासिभ भोइस हो। कसरी थाहा भयो सर यो प्यासिभ भोइस हो भनेर? His company भनिसकेपछि यो अब्जेक्ट अगाडि आएको छ, सब्जेक्टमा आएको छ है। His company भनेको उसको कम्पनी, is greatly, is पछाडि के आउने भयो त्यसो भए? Is plus भर्बको थर्ड फर्म हुनु पर्यो नि त, होइन र? भर्बको थर्ड फर्म हुने भएपछि सिक हुन्छ त? हुँदैन नि। इज भइसकेपछि कि त हाम्रो यदि यो हो भने is plus भर्बको फोर्थ फर्म हुन्छ, कि त हाम्रो is plus verb three हुन्छ। प्यासिभमा यो हुन्थ्यो, एक्टिभ भएको भए त यो हुन्थ्यो। त्यसो भए इज पछाडि यो आउँछ त, सिक आउँछ त? आउँदै आउँदैन। सिक्स आउँछ? आउँदै आउँदैन। कन्फ्युजन यो आउँछ कि यो आउँछ भन्ने थियो, भर्ब प्लस भर्ब थ्री हुन्छ कि भर्ब फोर हुन्छ भनेर। अब यो एक्टिभ हो कि प्यासिभ हो? प्यासिभ हो। कसरी? His company भनिसकेपछि उसको कम्पनी, अब्जेक्ट अगाडि आएको छ। His company is greatly verb third sought. Okay, sought after. His company is greatly sought after है, जहिले पनि सट आफ्टर हुन्छ। ल, त्यसो भए हाम्रो के भयो त? His company is greatly sought after. यदि he भनेर आएको भए, अगाडि he भएको भए के हुन्थ्यो? हामीले he भएको भए सट हुन्थेन, हाम्रो के हुन्थ्यो? त्यो एक्टिभ भोइसमा जान सक्थ्यो होला। His company भएको भए उसको कम्पनीलाई चाहिँ हेरिन्छ रे भनेको छ है, अब्जर्भ गरिन्छ रे भनेको छ। अगाडि जाउँ। 12, we look forward to dash from you soon. Choose the correct option for the bracket from bracket to complete the sentence भनेको छ। ल, we look forward to from you soon भनेको छ। ल, जहिले पनि फरवर्ड टुमा के लाग्छ हेरौँ त। Forward to, we look forward to, to पछाडि के आउँछ? हेयर आउँछ कि हर्ड आउँछ कि हियरिङ आउँछ कि हियर्स आउँछ? ल, फरवर्ड टुमा हर्ड त हुँदै हुँदैन, त्यसपछि हियर्स त हुँदै हुँदैन। किन? हर्ड न त भर्ब टू हुन्छ, न त यसमा भर्ब फाइभ हुन्छ, कि त यसमा टु प्लस भर्ब फर्म हुन्छ, टु प्लस भर्ब वान हुन्छ, कि त टु प्लस जिरन्ड हुन्छ है। जिरन्ड भनेको आइएनजी लागेको फर्म, आइएनजी लागेको यो जिरन्ड एन्ड इन्फिनिटिभबाट आएको। यसको भिडियो पनि मैले एउटा बनाएको छु डेडिकेटेड, इन्फिनिटिभ एन्ड जिरन्ड भनेर छ। जिरन्ड भनेको आइएनजी लागेको फर्म, यो चाहिँ जिरन्ड हो। यो चाहिँ के हो त भन्दाखेरि टु प्लस भर्बको बेस फर्म हो। त्यसो भए we look forward to के हुन्छ? We look forward to hearing from you soon हुन्छ जहिले पनि है। फरवर्ड टुमा के हुन्छ? हियरिङ है। जिरन्ड एन्ड इन्फिनिटिभमा जहिले पनि we look forward to hear from you हुँदैन, हियरिङ फ्रम you हुन्छ है। We look forward to hearing from you जिरन्डमा। ल, त्यसो भए 13 हेरौँ। He is rich, ऊ चाहिँ रिच छ। He is always dress in rags. Okay, he is rich, he is always dressed in rags. Okay, put correct conjunction in blank to complete the sentence. ल, however, in spite of, even though, despite लगाएको छ है। यो दुईटा चाहिँ के हुन्छ त भन्दाखेरि एउटै हुन्छ। यति बुझौँ, इभन दो र डिस्पाइट एउटै सेन्समा युज हुन्छ, यो एउटा सेन्समा युज हुन्छ र यो एउटा सेन्समा युज हुन्छ, तिनवटा सेन्स भयो है। अब म बुझाइदिन्छु, सिम्पल कुरा, सिम्पल कुरा है। इनस्पाइट अफ र डिस्पाइट एउटै ठाउँमा लाग्छ, कस्तोमा भन्दाखेरि नाउन फ्रेज आएको छ भने, नाउन फ्रेज भन्ने बुझिँदैन भने यदि सब्जेक्ट भर्ब अथवा अब्जेक्ट अथवा सब्जेक्ट भर्ब मात्रै छैन, यो छैन भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामी इन्स्पाइट र डिस्पाइट युज गर्छौँ। नाउन फ्रेज आएको छ, फ्रेजल कुरा आएको छ भने हामी के गर्छौँ? इन्स्पाइट र डिस्पाइट लगाउँछौँ। इभन दो, अल्दो दुइटै हो है, इभन दो अथवा अल्दो। ल, अल्दो अथवा इभन दो केमा लगाउँछौँ? यदि हाम्रो सब्जेक्ट भर्ब अब्जेक्ट अथवा कम्प्लिट हाम्रो सेन्टेन्स स्ट्रक्चर छ, कम्प्लिट छ भने हामी के गर्छौँ त? नाउन फ्रेज होइन, हाम्रो सब्जेक्ट भर्बहरू आएको छ, सब्जेक्ट भर्ब आएको छ भनेपछि हामी के गर्छौँ त भन्दाखेरि इभन दो अल्दो लगाउँछौँ। इन्स्पाइट र डिस्पाइट नाउन फ्रेज अथवा एक्जेक्टिभ फ्रेजमा लगाउँछौँ है। ल, अब हेरौँ त यहाँ के लाग्छ, सिम्पल रुल हेरौँ। He भनेको के हो? सब्जेक्ट हो। यो भनेको के हो? भर्ब हो। यो के हो? ल, अब्जेक्ट मानौँ यसको लागि। ल, सब्जेक्ट भर्ब अब्जेक्ट भएपछि इन्स्पाइट र डिस्पाइट आउँछ? आउँदैन। के आउँछ?
अब इभन दो आउँछ। त्यसो भए यसको एन्सर के हुन्छ त भन्दाखेरि इभन दो हुन्छ। त्यसो भए हाउएभर केमा लाग्छ सर? हाउएभर लाग्ने सिम्पल रुल छ। हाउएभर लगाउने हो भने हाउएभर पनि यस्तोमै लाग्छ, तर हाउएभर लगाउने हो भने हाउएभरको पछाडि हामीहरूले जहिले पनि के गर्छौँ त भन्दाखेरि हाउएभर युज भयो भने, फर इक्जाम्पल हाउएभर युज हुने हो भने हाउएभर युज हुने हो भने हाम्रो सेन्टेन्सहरू यो अगाडिको सेन्टेन्स र यो पछाडिको सेन्टेन्स चाहिँ आफैमा इन्डिपेन्डेन्ट हुनुपर्छ। भनेको मतलब आफैले काम गर्नुपर्छ। जसरी तिमी चाहिँ आफ्नो मम्मी ड्याडीको केही पनि कमाएको खाँदैनौ, आफैले कमाएर आफै बाँचिरहेको छौ, मम्मी ड्याडी पनि आफैले कमाएर आफै बाँचिरहेको छौ भनेपछि दुइटै इन्डिपेन्डेन्ट भयो। त्यस्तो केसमा चाहिँ हाउएभर लाग्छ। भनेको मतलब यदि यो र यो सेन्टेन्स अलग भएको भए, he is rich, he is always dressed in rags भनेर हामी दुइटै सेन्टेन्स इन्डिपेन्डेन्ट क्लज भएको भए के हुन्थ्यो? हाउएभर लाग्थ्यो। हाउएभर लाग्ने कुराहरू कसरी लाग्छ त? फर इक्जाम्पल एउटा सेन्टेन्स भयो, सब्जेक्ट भर्ब अब्जेक्ट, कि त ल सब्जेक्ट यहाँ भर्ब लेख्नुपर्ने, subject verb object, full stop लागेर कि त हाउएभर यसरी लाग्छ। यहाँ फुल स्टप भयो, हाउएभर यसरी लाग्छ। होइन फुल स्टप लगाउने होइन भने सब्जेक्ट भर्ब प्लस अब्जेक्ट आउँछ, त्यसपछि हाउएभर लगाउने हो भने हाउएभरको अगाडि सेमिकोलन लगाएर मात्रै हामीले के गर्न मिल्छ? हाउएभर लगाउन मिल्छ। ल यो दुईवटा प्याटर्न तिमीहरूले थाहा पायो भने हाउएभर कतिखेर लगाउने भने थाहा पाइहाल्छौ। ल यदि सब्जेक्ट भर्ब अब्जेक्ट छ, फुल स्टप छ, त्यसपछि हामीहरूले केही कुरा थप्नुपर्ने छ भने हाउएभर लगाउँछौँ भने यस्तै कुरा यो हाउएभर अगाडि पनि हुनसक्छ नि त। फर इक्जाम्पल हाउएभर लगाएर हामीहरूले कमा गरेर केही कुरा लेख्यौँ र फुल स्टप छ, त्यसपछि सब्जेक्ट भर्ब अब्जेक्ट छ भने पनि हाउएभर लाग्यो। तर यहाँ यस्तो कन्डिसन छ छैन। हाउएभर लगायो भने हाउएभरको पछाडि इमिडिएटली कमा हुनुपर्ने, he is rich हुनुपर्ने, यहाँ फुल स्टप हुनुपर्ने, अनि मात्रै सुरु हुन्थ्यो। तर त्यस्तो कन्डिसन छैन। यहाँ कन्डिसन हामीहरूले हेर्नको लागि तिनवटा subject verb object full stop however comma आउनु पर्यो कि हाउएभर कमा यहाँ केही सेन्टेन्स आउनु पर्यो, त्यसपछि full stop subject verb object आउनु पर्यो, कि सब्जेक्ट भर्ब अब्जेक्ट आउनु पर्यो र सेमिकोलन आउनु पर्यो हाउएभरभन्दा अगाडि, र हाउएभर लेख्न मिल्छ। यदि सेमिकोलन छ भने हामीले हाउएभर लगाउन मिल्छ। सिम्पल है हाउएभरको रुल। ल मैले धेरै कुराहरू गफ दियो भने बुझिँदैन, मैले यस्तो टेक्निक सिकाइदिएको। ल इनस्पाइट अफको पनि थाहा भइसक्यो, इनस्पाइट र डिस्पाइट सब्जेक्ट भर्ब अब्जेक्ट भनेर फुल सेन्टेन्स छैन भने इनस्पाइट अफ डिस्पाइट, र इभन दो अल्दो दो चाहिँ यदि हाम्रो कम्प्लिट सेन्टेन्स छ भने चाहिँ त्यो लाग्छ। 14 नम्बरमा हेरौँ त अब हामी 14 नम्बरमा के छ? He is the man dash son players football for the 3 star club. He is the man, ऊ त्यो मान्छे हो रे, सन प्लेज उसको सन भन्नु पर्यो। हु सन हुन्छ? हुँदैन, यो त सब्जेक्टमा फोकस गरेपछि हुन्छ। हु सन भनेपछि जो सन हुँदैन, हुज सन जसको छोरा भन्नुपर्ने छ। जसको ओनरसिप देखाउने हो भने, हामी के गर्छौँ? हुज गर्छौँ। जसको छोरा, जसको छोरी, जसको बुक, जसको पेन, जसको डिजिटल बोर्ड भनेर भन्छौँ। हुम भनेको त अब्जेक्टमा लाग्ने भयो, अब्जेक्टमा। वेन भनेपछि त टाइममा लाग्छ। यो त मैले पढाएको छु, रिलेटिभ प्रोनाउन भनेर एउटा भिडियो बनाएको छु, त्यहाँ गएर हेर्ने त। रिलेटिभ प्रोनाउन भनेर हामीले एउटा भिडियो बनाएको छु, त्यो हेर्ने। ल यहाँ simple, he is the man whose son, जहिले पनि he is the man whose son, he is the man whose daughter, he is the man whose car, he is the man whose something house, he is the man whose girlfriend. ल भनेर हामीले कहिले पनि के लाग्छौँ? ओनरसिप, उसको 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 भन्नु पऱ्यो भने हुज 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 हुन्छ है। ल अगाडि जाउँ 15मा, I want my student to respect me. I want my student to respect me मा कसरी हुन्छ? चेन्ज इन्टु प्यासिभ भनेको छ। सिम्पल हेरौँ त कसरी हुन्थ्यो। I want जहिले पनि I want नै हुन्छ, यो कहिल्यै पनि चेन्ज हुँदैन, यति बुझिराख्नु है। I want आयो, I like आयो, I love आयो, कहिले पनि चेन्ज हुँदैन। त्यसो भए यो चेन्ज हुँदैन, जस्ताको त्यस्तै लेख्यौँ रे। I want my student to respect me भनेको छ। अब I want जस्ताको तस्तै भने मैले फर इक्जाम्पल my student पछाडि जाने भयो है, my student त पछाडि जाने भयो, त्यसो भए बाई my student चाहिँ पछाडि हुने भयो, बाई my students चाहिँ पछाडि हुने भयो। ल I want फर्स्टमा by students, by my students, लास्टमा के बच्यो? टु प्लस भर्बको फर्स्ट फर्म छ। टु प्लस भर्बको फर्स्ट फर्म भयो भने के हुन्छ? टु बी हुन्छ है, टु बी प्लस भर्बको थर्ड फर्म हुन्छ जहिले पनि।
ल, टु प्लस भर्बको फर्स्ट फर्म भयो भने to be plus verb three हुन्छ। त्यसो भए के हुने भयो? I want to be रेस्पेक्टको के हुन्छ? रेस्पेक्टेड, रेस्पेक्टेड। त्यसो भए भइहाल्यो। I want to be respected by my students. कुन छ? I want to be respect, I want to being respect, I want to be respected my students, यो भयो। ल, तलको I wanted छ, I wanted हुँदैन कहिले पनि है। ल, 16मा जाउँ त। Did you hear me? Report this with the reporting clause she asked. She आस्क्डबाट सुरु गरेर रिपोर्टिङ भर्ब, रिपोर्टेड स्पिचको यो क्वेसन हो है। अब सुरु कहाँबाट गर्ने रे? सीबाट गर्ने रे। सी आस्क्डबाट गर भनेको छ। क्वेसन के छ? Did you hear me, यति मात्रै क्वेसन छ। ल, did you hear me भनिसकेपछि डिडबाट सुरु गर्ने हो त हामीहरूले? जहिले पनि मैले भनेको छु, यदि क्वेसन मार्क छ भने, क्वेसन मार्क छ भने कि त इफ कि त वेदरले जोड्नुपर्छ। जहिले पनि इफ अथवा वेदरले जोड्नुपर्छ। त्यसो भए मैले केले जोड्छु त भन्दाखेरि यहाँ इफले जोड्छु। ल, सी आस्क्ड इफले जोड्नु पर्यो। किन? यहाँ क्वेसन मार्क छ क्वेसनमा भनेपछि इफ जोड्यो भने क्वेसन हट्छ। सी आस्क्ड if, ल, सी आस्क्ड if, मैले यहाँ मी छ कि छैन मैले एकचोटि यसलाई छोडिदिएको छु है। सी आस्क्ड if, अब did you hear me भनेको छ। डिड भनेपछि के हुन्छ? मैले क्वेसन सोधेँ, did you hear me भनेपछि के हुन्छ? यस I heard you भन्छौ नि। त्यसो भए डिड भनेको के हो? भर्बको सेकेन्ड फर्म हो। भर्बको सेकेन्ड फर्म भइसकेपछि हर्ड हुन्थ्यो यहाँ। अनि भर्ब टू भयो भने के हुन्छ? पास्टमा लग्नु पर्यो। के हुन्छ? भर्ब टू भयो भने was, sorry, had plus verb three हुने भयो है। ह्याड प्लस भर्ब थ्री हुने भयो। ल, यसको फर्मुला त यो थियो। भर्ब टू भयो भने ह्याड प्लस भर्ब थ्री हुन्छ भनेर हामीहरू लेखाएको छु रिपोर्टेड स्पिचको, गएर भिडियो हेर्ने मजासँग। त्यसो भए सी आस्क्ड if, if भनिसकेपछि कसलाई सोधेको? मलाई सोधेको। If she asked if I, she asked if I, अब did you, he, you भनेको के हो त? यु तिमीलाई सोधेको हो नि त। तिमी भनेको को हो? यु हो। You, you. She asked you भनेपछि कसलाई सोधेको? उसलाई, तिमीलाई, you. She asked if I, हियरको के हुने भयो? भर्ब टू थियो, had plus, she had heard, heard me भनेको के हो? तिमीलाई भनेको छ। तिमीलाई भनेको चाहिँ केलाई हो त? मी भनेको के हो त भन्दाखेरि heard. Did you hear me भनेपछि को? उसले भनेको छ। Did you hear me, मलाई सुनिरहेको छौ तिमीले? मी भनेको को? केटी हो। केटीलाई के बनाएँ मैले? हर बनाएँ। त्यसो भए के भयो? She asked if I heard her भन्ने कहीँ छ हेरौँ त। Okay, she asked me if I had heard her. Okay, फर्स्टमै रहेको छ त। She asked me, she asked to me हुँदैन कहिले पनि। She asked to me if I have कहिले पनि हुँदैन। भर्ब टू छ भने ह्याड प्लस भर्ब थ्री हुन्छ। She asked me if I was हुँदैन। ल, she asked if I had heard her. 17, the cat jumped to catch the mouse. Okay, appropriate adverb लगा भनेको छ। क्याट जम्प के हो? क्विक हुन्छ। क्विक कहिले पनि एडभर्ब होइन। क्विकली हो, क्विकली हो। हाई पनि होइन, हायर पनि होइन। क्विकली, एन्सर क्विकली है। तल जाउँ। 18, she is allergic cats. जहिले पनि यति बुझिराखौँ, मैले यो प्रिपोजिसनल फ्रेजहरूमा पढाएको छु। एएलएलइआरजिआइसी, एलर्जिकमा जहिले पनि टु लाग्छ। ल है, एलर्जिकमा टु लाग्छ, कन्फर्म हो, फिक्स हो यो। यो गएर प्रिपोजिसनल फ्रेजेसमा गएर हेर्ने, एलर्जिकमा जहिले पनि टु लाग्छ। त्यसो भए यसको के हुने भयो? She is allergic to cats. अगाडि जाउँ। You dash always wear a helmet while riding a bike. Choose the correct option from the bracket to complete. ल, would, should, could, have आइसक्यो। ल, अब you always wear a helmet while riding a bike भनेको के हो यो खास? यो सजेसन हो। तिमी जहिले पनि बाइक राइडिङ गर्दाखेरि हेलमेट लाएर हिँड्ने गर्नु भनेको। त्यसो भए सजेसनमा जहिले पनि के हुन्छ? सुड लाग्छ। जहिले पनि सुड, सजेसनमा जहिले पनि should. You should always wear a helmet while riding a bike. 20मा हेरौँ। The cake baked by my grandmother delicious. Okay, choose the correct verb. Correct verb चाहिएको छ। The cake, अब हेरौँ, टेक्निक लगाउँ। यस्तो क्वेसन आयो भने के हुन्छ? The cake केमा छ? बेक्ड भनेको के हो? बेक्ड भनेको भर्बको सेकेन्ड फर्म हो सर, पास्ट टेन्समा छ। त्यसो भए यहाँ पास्ट टेन्स भयो भने यहाँ पनि पास्ट चाहिन्छ, चाहिन्छ सर। यहाँ पनि पास्ट नै चाहिन्छ, यहाँ पनि पास्ट टेन्स नै चाहिन्छ। अब भिटु हुनुपर्छ भन्ने छैन, तर पास्ट चाहिँ हुनैपर्छ सर, किनभने यो पनि पास्ट छ। त्यसो भए इजवाला अप्सन कटाइदिउँ।
आरवाला अप्सन पनि कटाइदिउँ। वाज र वेयर मध्ये एउटा हो, किन अगाडि V2 छ भने पछाडि पनि पास्ट टेन्समा हुनुपर्छ। My grand mother के हो? My grand mother एउटै हो, एउटै हो। एउटैमा के लाग्छ? वाज लाग्छ कि वेयर लाग्छ? वाज लाग्छ। वेयर त ग्रान्ड मदर्स भएको भए हुन्थ्यो, दुईवटा भएको भए, दुईभन्दा बढी भएको भए वेयर हुन्थ्यो है। ल अब हामी 21 नम्बरको हेरौँ त। 21 नम्बरमा के छ? The teacher usually the student how to solve complex equation भनेको छ। The teacher usually the student how to solve complex equation. ल हुन त टिचरले स्टुडेन्टहरूलाई त्यस्तो हेल्प गर्नुहुन्थेन है, म पढ्दाखेरि यस्तो डर लाग्ने थर्रै है, केही सोध्यो पनि कहाँनिरबाट बुझिनस् भन् त, कहाँनिरबाट बुझिनस् तैँले भनेर भन्ने। अब कसले सोध्थ्यो, कसले पनि सोध्थेन, डराउने कि म्याथ टिचरहरू, साइन्स टिचरहरूबाट, इङ्ग्लिस टिचरहरूबाट त लास्टै डर लाग्ने, लास्टै है। ए हामीलाई त डह्रो हानिन्थ्यो नि, हातमा हानेर पेलेर कुटिन्थ्यो। अहिले त कुट्ने चलन छैन, हामीलाई त डह्रो खाएको है। बुझेन भन्यो भने डर, किन बुझिनस्, कहाँ बुझिनस्, बुझाउन छोडेर किन बुझिनस्, कहाँ बुझिनस्, कहाँ छ तेरो ध्यान, के गर्थिस् भनेर आउँथ्यो। यस्तो चाहिँ हुन्थेन रियालिटीमा, अहिले चाहिँ त्यस्तो छैन है। ल teacher usually dash the students how to solve complex equation. Okay, the teacher usually, जहिले पनि यहाँ युजली लगाउने भने हामीले भर्ब चाहिएको थियो यहाँ। Complete the sentence using correct form of verb. टिचको correct form के हो भनेको छ। यदि युजली लगायो भने हामीले के लगाउँछौँ त जहिले पनि भन्दाखेरि प्रेजेन्ट टेन्स लगाउँछौँ। प्रेजेन्ट टेन्समा पनि हामीले के लगाउनु पर्छ त? The teacher भनेपछि एउटा पर्सन हो, एउटा भइसकेपछि टिच लाग्छ, लाग्दैन। टट लाग्छ, यो त पास्ट हो सर। यो टिचिङ लाग्छ त, टिचिङमा त डाइरेक्ट आइएनजी फर्म लाग्दैन त, खोइ इजेएमआर खोइ त, इजेएमआर छैन, त्यसो भए कन्टिन्युस टेन्स पनि लाग्दैन। टिचेज हुन्छ, टिचेज हुन्छ। युजली भनेपछि जहिले पनि हाम्रो डेली एक्टिभिटिजमा पर्छ, डेली रुटिनमा पर्छ। डेली रुटिन भइसकेपछि कहिले के हुन्छ? डेली रुटिन भएपछि हाम्रो V1 अथवा V5 भनेको सिम्पल प्रेजेन्ट टेन्स लाग्छ। त्यही भएर हामीले के लगायौँ? Teaches. The teacher usually teaches है। हाम्रो 22मा हेरौँ। He prefer to the movie rather than watching it alone भनेको छ। ल he prefer, हाम्रो यहाँ he प्रिफरमा के लाग्छ भन्दाखेरि यदि हामीहरूलाई यो गोइङ, गो, वेन्ट, गोज भनेर आएको छ भने यो जिरन्ड र इन्फिनिटिभको हो। जिरन्ड भनेको अघि भनिसकेँ, जिरन्ड भनेको आइएनजी लागेको फर्म, इन्फिनिटिभ भनेको अघि भनिसकेको छु मैले, इन्फिनिटिभ भनेको टु प्लस भर्बको फर्स्ट फर्म लागेकोलाई चाहिँ हामी इन्फिनिटिभ भन्छ। He preferred go हुन्छ कि यो वेन्ट त जाने नै भएन, गोज पनि जान्न, दुईवटा अप्सन त क्रस भइसक्यो। जहिले पनि जिरन्ड र इन्फिनिटिभ क्वेसन आयो भने कि त गोइङ हुन्छ कि त गो हुन्छ। अब he preferred going हुन्छ कि he preferred go हुन्छ? जहिले पनि he preferred going हुन्छ। He preferred going to the movie rather than watching it alone. He preferred going हुन्छ है। ओके, अब हामी 23 नम्बर क्वेसनमा हेरौँ त। 23 नम्बरको क्वेसन हेरौँ त के छ? She did not have enough money, she decided to save more. ल दुईटा कन्डिसन छ। She did not have enough money, पैसा छैन है, पैसा के छैन? पैसा छैन। ओके, एउटा कन्डिसन पैसा छैन, अनि she decided to save more, के गर्छ भन्दाखेरि धेरै पैसा बचाउन चाहन्छ है, धेरै मनी के गर्न चाहन्छ त भन्दाखेरि सेभ गर्न चाहन्छ। ल पैसा छैन, धेरै मनी सेभ गर्न चाहन्छ, दुईटा कन्डिसन छ हाम्रो। जहिले पनि हावेभर र अल्दो चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा डिफ्रेन्ट कुरा, आइडिया ए र आइडिया बी छ भने यो चाहिँ दुईटा के हुनुपर्छ त भन्दाखेरि अपोजिट हुनुपर्छ, भनेको कन्ट्रास्ट हुनुपर्छ, डिफ्रेन्ट हुनुपर्छ, सेम हुनु हुँदैन। एउटा आइडियाले यस्तो भन्नुपर्छ, अर्को आइडियाले अर्को हुनुपर्छ। यो दुईटा चाहिँ डिफ्रेन्ट कन्जक्सनहरू हुन्, हावेभर र वेल एज। तर यहाँ दुईटा फरक कुरा छन्। उसँग पैसा छैन, धेरै मनी सेभ गर्छ रे होइन। अब यदि यहाँ धेरै पैसा छैन, धेरै पैसा छैन, त्यही पनि ऊ चाहिँ खर्च गर्छ भनेको भए हावेभर र अल्दो लाग्थ्यो, उल्टो हुनु पर्यो, अपोजिट हुनु पर्यो। तर पैसा नभएको कारणले ऊ के गर्न चाहन्छ? पैसा सेभ गर्न चाहिरहेको छ भनेपछि के हुन्छ? Because भनेको के हो? कारण चाहियो। Because भनेपछि रिजन चाहियो। Because भनेपछि यहाँ लेख्दैन, ओके यहाँ लेखेन, यहाँ रिजन चाहियो। Because भनिसकेपछि रिजन चाहियो। सो भनेपछि के चाहियो त? इफेक्ट चाहियो, कन्सिक्वेन्सेस है। अब यहाँ के लाग्छ? त्यसैले लाग्छ, yes. So she did not have enough money, so she decided to save more. त्यसैले उनी धेरै पैसा सेभ गर्न चाहन्छन्। Because she decided to save more हुँदैन, because भनेको कारण हुन्छ। Because के को कारणले? She did not have enough money भनेपछि के हुन्छ? Because she invest a lot of money on clothing भन्यो भने के हुन्थ्यो भन्दाखेरि because हुन्थ्यो, कारण चाहियो के। अनि यो चाहिँ त्यसको रिजनको कन्सिक्वेन्सेस चाहियो। She did not have enough money condition छ, त्यसको कन्सिक्वेन्सेस के हो त भन्दाखेरि के गर्छ त अब? She decided to save more, effect है। 24मा हेरौँ।
This is the only book cover is torn. Okay, हामीलाई हुम, हुज, हुज, that लगाउनु पर्ने छ। ल, this is the only book, यो एउटा मात्र यस्तो बुक हो जसको कभर च्यातिएको छ भन्नुपर्ने छ। जसको भनेपछि के हुन्छ? हुम हुन्छ? हुँदैन। विच हुन्छ? हुँदैन। हुज हुन्छ? द्याट हुन्छ? यस, हुज हुन्छ। हुज हुन्छ है, विच हुँदैन। विच भनेपछि हामीहरूले लगाउँदैनौँ। ल हेरौँ, this is the only book whose cover is torn, जसको कभर चाहिँ टर्न भएको छ है। Which cover is torn, जसको कभर चाहिँ, which cover होइन, हुज कभर, हुज कभर है। This is the only book whose cover, जसको कभर चाहिँ whose cover is torn, whose son होइन, he is the one whose son, he is the his son, his football, his car, his girlfriend, his, हामीले भनेको थियौँ नि his house भनेर भनेको थियौँ। त्यस्तै this is the only book whose cover भनेको त्यो बुकको कभर चाहिँ टर्न छ। Which cover हुँदैन, विच हुँदैन है, जहिले पनि विच भनेपछि हुँदैन। हुज कभर पोसेसन देखाउँछ, जसको कभर भनेको है, यो भनेको पोसेसन, जसको छोरा, जसको कार, जसको घर, जसको cover, whose cover is torn. 25, they have built a new bridge over the river, change into passive भनेको छ। ल, they have built a new bridge over the river, यसको के हुन्छ हेरौँ त। प्यासिभ गर्नु पर्यो भने के हुन्छ, हामीले के गर्नु पर्यो त भन्दाखेरि अ न्यू ब्रिज भनेको के हो, हाम्रो एउटा हाम्रो यो अब्जेक्ट हो। त्यसो भए फर्स्टमा त यो ल्याउनु पर्यो नि, अ न्यू ब्रिज त फर्स्टमा चाहियो, अ न्यू ब्रिज फर्स्टमा चाहियो। त्यसो भए लास्टमा दे चाहिँ, लास्टमा दे जान्छ, त्यसो भए बाई देम यहाँ गर्छु मैले, बाई देम यहाँ गरेँ। अब बच्यो के, यो पनि गइसक्यो, यो पनि गइसक्यो। अब हामीले ह्याभ बिल्टलाई हेर्नु पर्यो है। अब हामीले के गर्छौँ, जहिले पनि have built छ भने have plus verb third छ भने के गर्छौँ हामीले, has, have been plus been plus भर्बको third form गर्छौँ। त्यसो भए हामीले के गर्यौँ, a new bridge, a new bridge भनेको के हो, सिङ्गुलर हो कि प्लुरल हो? सिङ्गुलर हो। सिङ्गुलरमा के लाग्छ, ह्याज लाग्छ, has. A new bridge has, त्यसपछि के हो, बिल्डलाई के गर्नु पर्यो, ह्याज बिन गर्नु पर्यो। यहाँ been plus verb three, has been built, BULT built. अब जे बचेको त्यही, यो बच्यो के, ओभर the river, जति बचेको छ त्यो लेखिदिउँ अनि बाई देम। अब यो कहाँ छ हेरौँ त, a new bridge has built हुँदैन, a new bridge has been built over the river by them हुन्छ, yes. A new bridge have, have लाग्दैन कहिले पनि, न्यू ब्रिजमा ह्याभ लाग्दैन, यो cross. A new bridge has been build हुँदैन, BUILD build भनेको भर्बको फर्स्ट फर्म हो, BUILT built भनेको भर्ब थ्री हो, यो पनि गयो। ओके, तल जाउँ, 26मा हेरौँ त, where is the nearest bus stop, report this with the reporting clause she asked भनेको छ। ल, यसलाई चेन्ज गर्नुको लागि कसरी चेन्ज गर्ने हेरौँ त एकचोटि। ल, यसलाई चेन्ज गर्नुको लागि हामीले कसरी चेन्ज गर्नुपर्छ हेरौँ त। यदि डब्लुएच क्वेसन छ भने, यदि डब्लुएच क्वेसन छ भने, डब्लुएच भनेको के हो, what, where, which भन्ने कुरा हुन्छ नि जब डब्लुएच क्वेसन हो। यो डब्लुएच क्वेसन छ भने जहिले पनि डब्लुएचको डब्लुएच नै हुन्छ, भनेको मतलब यसको जोइनिङ नै वेयरबाट नै हुन्छ, यो बदलिँदैन, वेयरको वेयर हुन्छ। त्यसो भए is the nearest bus stop भनेको छ, हामीले त इज त अगाडि लेख्न मिल्दैन, यो क्वेसन फर्मेटमा छ, हामीले यसलाई स्टेटमेन्ट फर्मेटमा लग्नुपर्ने छ। त्यसो भए के गर्छौँ त हामी, वेयर यहाँबाट लेख्छौँ, वेयर the नियरेस्टको nearest, where the nearest bus स्टपको bus stop, बस स्टप, बल्ल हामीले भर्ब लगाउनुपर्छ। इज भने के हुन्छ, इज छ भने हाम्रो रिपोर्टिङ भर्बमा के हुन्छ, रिपोर्टिङ स्पिचमा के हुन्छ, इजको आ, सरी इजको वाज हुन्छ। ल, हाम्रो के हुने त भन्दाखेरि यसको रिपोर्टिङ गर्ने हो भने where the nearest bus stop was हुन्छ। यो जस्ताको तस्तै बदलिँदैन डब्लुएच क्वेसनको। अनि इजलाई लास्टमा ल्याएर हामीले वाज बनायौँ। त्यसो भए यस्तो कहाँ छ हेरौँ त, सी आक्सबाट सुरु गर भनेको छ, यो हुँदै हुँदैन, आक्सबाट गर्नु पर्यो। C asks, she asks, she asks छ, ओके, वेयर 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 छ, the nearest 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 छ, the bus bus bus, stop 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 छ, वेयर हुँदैन, यहाँ भर्ब नै छैन। त्यसो भए थर्ड नम्बरको she asked where the nearest bus stop was. अब जाउँ 27मा हेरौँ त, सी स्पोक टु हिम भनेर आएको छ। Choose the correct adverb to complete the sentence. Okay, हामीले के लगाउनु पर्यो त, सी स्पोक टु देम, ओके, टु हिम भनेपछि एडभर्ब भनेपछि के हुन्छ हामी हेरौँ त। एङ्ग्री भनेको एडभर्ब हो? होइन, एङ्ग्री भनेको एडभर्ब होइन, एडजेक्टिभ हो। एङ्गर्ड हुन्छ? हुँदैन। एङ्ग्रिङ हुन्छ? हुँदैन। एङ्ग्रीली एलवाई हुन्छ? यस, थर्डको एलवाई हुन्छ। त्यसो भए 28मा हेरौँ। The cat jumped the table भनेको छ, के लगाउनु पर्ने छ? Onto, into, up, beside. ल, एउटा क्याट छ रे, फर इक्जाम्पल एउटा क्याट छ रे, एउटा क्याटले टेबलमा जम्प गरिरहेको छ भनेको छ। टेबल भनेको के हो? टेबल भनेको सर्फेस एरिया हो। इन्टु लाग्छ? लाग्दैन। यहाँ भित्र जम्प गरेको हो त टेबलभित्र? होइन। त्यसो भए अप भनेको के हो? अप भनेको माथि हो। अप भनेको माथि हो। के टेबल माथि बस्छ त? अप भनेको यो माथि मात्रै भयो, यहाँ तल छुएको छ कि छैन, सर्फेस छ कि छैन थाहा छैन हामीहरूलाई। त्यसो भए बिसाइड छेउमा हो त? होइन। त्यसो भए कहाँ हो? अन्टु हो। जम्प भनेको जम्प गरिरहेको अवस्थालाई जम्पिङ भनेको, यदि म यो कोठाभित्र आइरहेको छु भने इन्टु, आइरहेको छु भने मुभमेन्ट पनि हुनु पर्यो, भित्र पनि हुनु पर्यो, इन्टु। म के यो बेन्चमाथि टेकिरहेको छु, बेन्च छ, यो बेन्चमा त टेकिरहेको छु भने के हो? सर्फेस हुनु पर्यो र मुभमेन्ट पनि भइरहेको हुनु पर्यो, अन्टु हुन्छ। त्यसो भए अन्टु भयो। 29, my friends dash coming to my birthday party today. Okay, today भनेको छ। टुडे भनेको के हो? My friends coming to my birthday today, आज आउँदैछन्। ओके, त्यसो भए टुडे भनिसकेपछि वाज र वेयर लाग्छ? लाग्दैन। My friends भनिसकेपछि के हो? My friends plural हो कि सिङ्गुलर हो? यो प्लुरल हो सर, दुईभन्दा धेरै हो। दुईभन्दा धेरै भइसकेपछि इज लाग्छ कि आर लाग्छ? आर लाग्छ। My friends are coming to my birthday today. 30मा हेरौँ। You dash apologize for your behavior before the student escalates further. Okay, you apologize भनेको छ। ल, तिमीले अपोलोजाइज गर्नुपर्छ रे, के को लागि? फर your behaviour, यदि सिचुएसन अझै बत्तर हुने होइन भने, एस्केलेट गर्ने होइन भने। सिचुएसन एस्केलेट्स भनेको के हो त भन्दाखेरि झन् यसलाई तान्ने, ठुलो बनाउने होइन भने के गर्नुपर्छ? अपोलोजाइज गर्नुपर्छ अरे। यो के हो? कन्डिसन हो। यो के हो? कन्डिसन हो। ल, कन्डिसन दिइसकेपछि के गर्नुपर्छ त हामीहरूले जहिले पनि भन्दाखेरि यसमा you should apologize for your behavior पनि हुन्थ्यो है, आउट टु हुँदैन, मस्ट माइट पनि एकदमै कम छ, कि त यसमा सुड हुन्छ कि त मस्ट हुन्छ है। कम्पिटेटिभ इक्जामको सेन्समा के गर्ने त? You should apologize for your behavior, suggestion दिएको, तिमीले अपोलोजाइज गर्नुपर्छ है भनेर सजेसन दिएको देखिन्छ कि तिमीले अपोलोजाइज गर्नै पर्छ है भनेको देखिन्छ? यदि हामीलाई यति मात्रै भनेको भए हामी सुड लगाउँथ्यौँ, you should apologize for your behavior. तर यो कन्डिसन चाहिँ अलिक एक्सट्रिम कन्डिसन छ। The situation escalates further भनेको यदि ठुलो बनाउने होइन भने कन्डिसन छ। कन्डिसन भइसकेपछि you must गर्नै पर्छ, नत्र त्यहाँ सिचुएसन एकदमै नराम्रो हुनेवाला छ भनेर यहाँ कन्डिसन दिएको छ, नराम्रो हुनेवाला छ। त्यसो भए एकदमै कम्पलसरी छ, you must apologize for your behavior before the situation escalates further. 31, they to the supermarket to buy groceries yesterday. Yesterday भनिसकेपछि के हुन्छ? एस्टरडे भनिसकेपछि हाम्रो भर्बको पास्ट टेन्स हुनु पर्यो। पास्ट टेन्स भनेपछि ह्याज र ह्याभ त हुँदैन है। They to the supermarket to buy groceries yesterday. Yesterday भनिसकेपछि ह्याड गन हुन्छ? वेन्ट हुन्छ। सर किन ह्याड गन हुँदैन? ह्याड गन चाहिँ जहिले पनि दुईवटा एक्टिभिटी भएपछि आउँछ। एक्टिभिटी नम्बर 1 र एक्टिभिटी नम्बर 2 छ भने जुन एक्टिभिटी फर्स्टमा भएको त्यसमा ह्याड प्लस भर्ब 3 लाग्छ, जुन एक्टिभिटी पछि भएको त्यसमा भर्ब 2 लाग्छ। यो भनेको छोरा हो, यो भनेको बाउ हो भने बुझ्यो हुन्छ। ल, यो भनेको बाउ हो, बाउ आएको कि पहिला छोरा आएको? बाउ आएको भने पो छोरा आउँछ त। त्यस्तै दुईवटा एक्टिभिटी भएको छ, यदि पहिलो एक्सनमा चाहिँ ह्याड प्लस भर्ब 3 लाग्छ, सेकेन्ड एक्सन छ भने भर्बको सेकेन्ड फर्म लाग्छ है। यसमा त्यो एउटा मात्रै काम छ, एउटा मात्रै काम भएपछि भर्ब 2 मात्रै लाग्छ। यो आउनको लागि, छोरा आउनको लागि बाउ चाहिँ हुनैपर्छ, बुझ्यौ? ल, 32, the students are excited about dash on a field trip. Choose the correct option from the bracket to complete the sentence भनेको छ। जहिले पनि एक्साइटेड एबाउट, ल the student are excited about, excited एबाउटले पनि जहिले पनि जिरन्ड लाग्छ, यो त हुँदै हुँदैन, गो पनि हुँदै हुँदैन है। जहिले पनि हाम्रो यो के को हो त क्वेसन? इन्फिनिटिभ एन्ड जिरन्डको। इन्फिनिटिभ भनेको टु प्लस भर्ब फर्म, यो चाहिँ इन्फिनिटिभ हो, यो चाहिँ जिरन्ड हो। यसमा जिरन्ड लाग्छ कि इन्फिनिटिभ लाग्छ? जिरन्ड लाग्छ। एक्साइटेड एबाउट प्रिपोजिसन छ about, excited about going, she is excited about reading, she excited about dancing, excited about dancing, ING लाग्छ है। ल, 33, he studied hard dash he fail the exam. ल, उसले चाहिँ एकदमै कडा पढेको थियो रे, he failed the exam, तैपनि के भयो? फेल भयो रे। ल, अब आइडिया दुईटा छन्, आइडिया नम्बर 1, आइडिया नम्बर 2, कन्डिसन दुईटा छन्। अब कन्डिसन यदि सिमिलर कन्डिसन छन् भनेपछि त हामीहरूले हाउएभर वेयरएज लगाउन मिल्दैन। अनि यो चाहिँ सिमिलरमा लाग्छ। सिमिलर दुइटै कुरा एउटै कुरा गरिरहेको छ भने सी स्टडिड हार्ड भनेको यो के हो त भन्दाखेरि एउटा कन्डिसन, he failed, यो पढेको कन्डिसन पोजिटिभ छ, यो फेल भएको कन्डिसन नेगेटिभ छ। एउटै भयो त भएन, एउटै भएन भने कि त हाउएभर लाग्छ कि त अल्दो लाग्छ। अनि हाउएभर र अल्दोको कुरा त सिकाएको छु मैले। यदि सेन्टेन्समा हाम्रो दुईवटा आइडियामा हाम्रो हाउएभर सब्जेक्ट भर्ब अब्जेक्ट छ, फुल स्टप छ र त्यसपछि हाउएभर लाग्यो र कमा छ भने हाउएभर लगाउन मिल्यो। अर्को हाम्रो कसरी लगाउन सकिन्छ? सब्जेक्ट छ, भर्ब छ, अब्जेक्ट छ, तर सेमिकोलन दिएर हाउएभर लेखेर हामीहरूले यस्तो गर्यो भने पनि हामीले लेख्न मिल्छ। यहाँ हेरौँ त, he studied hard, उसले एकदमै धेरै पढ्यो, however he failed the exam, तैपनि उसले फेल भयो। यहाँ हेरौँ, semicolon comma however best fit हुन्छ है। ल ओके, त्यसो भए यसमा हाउएभर लाग्यो। 34 हेरौँ। ओके, अनि हाउएभर चाहिँ एउटा कुरा बुझिहालौँ, हाउएभरको चाहिँ दुईवटा इन्डिपेन्डेन्ट सेन्टेन्स हुन्छ है। यहाँ फुल स्टप लगाइदिएपछि यो पनि कम्प्लिट सेन्टेन्स हुन्छ, यो पनि कम्प्लिट सेन्टेन्स हुन्छ। For example, he studied hard, full stop, however he failed the exam, full stop. दुईवटा सेन्टेन्स टोटल्ली इन्डिपेन्डेन्ट हुन्। जसरी अघि मैले सम्झाएको थिएँ नि, बाबाले आफैले कमाएर खानुभयो, तिमीहरूले आफैले कमाएर खायो, इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट हो। त्यसरी हाउएभरले चाहिँ दुईवटै इन्डिपेन्डेन्ट क्लजलाई जोडेको हुन्छ। ल 34, she received two job offers, she rejected. दुईवटा जब अफर पायो रे, सी रिजेक्टेड, त्यो रिजेक्ट गरिदियो रे। ल, दुईवटा जब अफर पायो रे, रिजेक्ट गरिदियो रे। के छ यसमा? None of which, neither of which, either of which, neither भनेको छ। ल यति कुरा बुझौँ, सिम्पल रुल। नन भनेको कहाँमा लाग्छ र नाइदर र आइदर कहाँमा लाग्छ। ल नाइदर आइदर। ल नन भनेको यदि दुई वा दुईभन्दा कुरा, मोर देन टू, ल मोर देन टू कुरा छ भने, मोर देन टू कुरा छ भने हाम्रो के लाग्छ? जहिले पनि नन लाग्छ। आइदर भनेको के हो त भन्दाखेरि यसमा चाहिँ दुईवटा अप्सन छ भने हामीले आइदर नाइदर लाग्छौँ है। जस्तो फर इक्जाम्पल तिमीहरूको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड दुईवटा मात्रै छ, एउटा मध्ये एउटा छान्नुपर्ने छ, त्यसलाई छान्ने कि रामलाई छान्ने कि अर्को हरिलाई छान्ने भनेर भन्नु पर्यो भने आइदर र नाइदर लाग्छ। होइन, तिमीहरूको अप्सन नै टन्नै छ, दुईभन्दा 5 6 7 8 3 4 5 छ भने के गर्छौ? नन लगाउँछौ। बुझ्यौ? अब चाहिँ कहिले बिर्सिँदैन। त्यसो भएमा दुईवटा जब अफर छ भनेपछि नन लाग्छ, ननवाला अप्सन त गयो। यो नन चाहिँ दुईवटा भन्दा बढी बोयफ्रेन्ड अथवा दुईवटा भन्दा बढी गर्लफ्रेन्ड भएपछि लाग्ने हो। अब यो नाइदर र आइदर लाग्छ, यस नाइदर आइदर लाग्छ, तर नाइदर मात्रै लाग्दैन, विच लगाउनै पर्छ। विच त्यो मध्ये भनेको neither of which, either of which चाहिँ लाग्छ, नाइदर मात्रै आफैमा आउँदैन। त्यसो भए नाइदर लाग्छ कि आइदर लाग्छ यसमा? रिजेक्टेड गर्यो रे, she receive two job offers, neither of which she rejected, दुइटै उसले रिजेक्टेड गरेन। Okay, neither of which she rejected, either of which हुँदैन, नाइदर अफ त्यो मध्ये रिजेक्ट गरेन भन्छ। यसमा आइदर र नाइदर मजासँग लगाउन मिल्छ, यस्तो कन्फ्युजन चाहिँ हुँदैन, कि त आइदर आउँछ कि त नाइदर आउँछ, यसरी चाहिँ आउँदैन है। ल यसको एन्सर नाइदरै हुने भयो, दुइटै उसले रिजेक्ट गरेन रे। 35मा हेरौँ त। Okay, they are renovating the old house. Okay, they are renovating the old house, change into passive. Okay, they are renovating the old house, simple. हामीले देलाई के गर्छौँ त हामी त भन्दाखेरि पछाडि लाग्छौँ। त्यसो भए अगाडि के आउँछ? ओल्ड हाउस आउँछ। ल त्यसो भए हामी के गर्छौँ त भन्दाखेरि द यो पछाडिको अब्जेक्टलाई अगाडि ल्याएर आउँछ, the old house है। अनि यो बाई कहाँ लाग्छ? देम, बाई देम चाहिँ पछाडि जान्छ। अब बिचको के बच्यो? Are renovating. Are plus भर्बको फोर्थ फर्म छ भने के हुन्छ? यो फर्मुला पनि हामीले लेखेका थियौँ, is am are plus भर्बको fourth form छ भने हामीले के गर्छौँ? Is am are plus being, BING being plus verb third गर्छौँ भनेका छौँ। त्यसो भए हामी के हुन्छ हेरौँ त, The old house, old house भनेको सिङ्गुलर के प्लुरल? सिङ्गुलर हो sir. The old house is लाग्ने भयो, त्यसो भए the old house is, त्यसपछि बिङ लाग्ने भयो। The old house is being, भर्बको third form रिनोभेटिङको के हुने भयो? रिनोभेटेड। ओके, त्यसो भए यो अप्सन कहाँ छ त्यही लगाउँछौँ। The old house is being renovated by them. The old house, the old house, the old house is छैन, the old house is being renovate हुँदैन, the old house is being renovated by them. तल जाउँ, 36, sorry 36, please water the plant said mom. Report this with the reporting clause beginning with mom asked. Mom आस्क्डबाट सुरु गरेर यसलाई बदल भनेको छ, रिपोर्टेड स्पिचको क्वेसन है। ल त्यसो भए मम आस्क्ड सबैभन्दा फर्स्टमा त भइहाल्ने भयो। मम आस्क्ड के भनेको छ? प्लिज वाटर the plant. कसलाई सोधेको? तिमीलाई सोधेको, तिमीलाई सोधेको। त्यसो भए प्लिज वाटर the plant भनेको मम आस्क्ड कसलाई सोधेको? मलाई सोधेको। मैले लेख्दा मलाई सोधेको, तिमीले लेख्दा तिमीलाई सोधेको। मम आस्क्ड मी। त्यसो भए जहिले पनि मैले भनेको छु have a nice journey, please water the plant भनिसकेपछि के आउँछ? टु प्लस भर्बको फर्स्ट आउँछ। त्यसो भए mom asked me to water the plant. ल यति मात्रै हो। Mom asked me to water the plants. ल यही नै हो। Mom asked me water the plant, to छैन, मम आस्क्ड मात्रै हुँदैन, mom asked me please water the, please चाहिँदैन, प्लिजलाई हामीले टु प्लस वाटर गराएको छौँ है। Mom asked me to water the plants. Okay, 37 नम्बरमा हेरौँ त। 37 नम्बरमा के छ? The car move dash through the traffic impressing everyone with its agility. Okay, agility भनेको छ। The car move dash through the traffic impressing everyone its agility. Complete the sentence with an appropriate adverb. Adverb मात्र चाहिएको छ, अरू केही बुझ्नु परेन। क्विकली, ब्युटिफुल, ब्युटिफुल त हुँदैन, एडजेक्टिभ हो ब्युटिफुल। ओके, अनेस्ट, अनेस्टली भनेको छ। ल एउटा यो एडजेक्टिभ हो, सरी एडभर्ब हो, एउटा यो एडभर्ब हो, लाउडर त हुँदैन है। त्यसो भए the car move honestly, car पनि अनेस्टली मुभ गर्छ त? यो चाहिँ लजिकल भएन, क्विकली नै हुन्छ। कार जहिले पनि क्विकली जान्छ, अनेस्टली हुँदैन, मान्छे चाहिँ अनेस्टली हो है। ल, Sarah, the one who discovered the ancient artifact during the excavation. Okay, put the verb be in the space. Okay, Sarah M, M त आरमा लाग्छ, आईमा लाग्छ, लागेन। सारा वाज हुन्छ कि, त्यसपछि बिङ हुन्छ कि, त्यसपछि इज हुन्छ। ल अब यसमा हेरौँ त, Sara the one who discover भनेको छ। अब यस्तो ध्यान दिने कि यो के हो, मैले अघि पनि भनेको थिएँ, यो के हो? यो पास्ट टेन्स हो सर। पास्ट टेन्स भइसकेपछि यहाँ प्रेजेन्ट टेन्स आउँछ त? आउँदैन, यहाँ पनि पास्ट टेन्स चाहिन्छ। त्यसो भए के हुन्छ? त्यसो भए यो इज हुन्छ त? हुँदैन, वाज हुन्छ। Sara was the one who discover the ancient artifact during the excavation. ल 39, the storm was intense, there have been significant damage to the coastal area. ल कन्डिसन आइसक्यो, यो के हो? स्टोर्म वाज इन्टेन्स, एकदमै इन्टेन्स छ। इन्टेन्स भइसकेपछि के हुन्छ? मस्ट हुन्छ। ल there must have been significant damage to the coastal area. 40मा हेरौँ। Could you please hand me the book, the top shelf, put a suitable preposition in the space भनेको छ। Could you please hand me the book, मलाई के तिमी त्यो बुक दिन सक्छौ भनेको छ। कुन book? The book the top shelf. कहाँ भएको बुक अरे त भन्दाखेरि अबोभ the top shelf होइन। Could you please hand me the book at the top shelf, from the top shelf. Top सेल्फबाट भनेको छ, हामीलाई टप सेल्फबाट देऊ भनेको छ है। हामीलाई लोकेसन चाहिएको छैन कहाँ छ भनेर। The book is at the top shelf भनेको होइन, हामीलाई के भनेको छ? Could you please hand me the book, कहाँबाट? टप सेल्फबाट है। हामीलाई from the top shelf, at पनि हुँदैन, बिलो the पनि हुँदैन, एबोभ पनि हुँदैन। यो हामीलाई मागेको होइन है। टप सेल्फमा भएको भनेको टप सेल्फबाट देऊ भनेको है। 41, the team was by their recent defeat but determined to bounce back in the next match. The team was आइसकेपछि के हुन्छ? यो बाई के हो? बाई भनिसकेपछि प्यासिभ भोइस हो सर। प्यासिभ भोइस हो भनिसकेपछि के हुन्छ? वाज प्लस के हुन्छ? वाज प्लस भर्ब थर्ड, जहिल्यै पनि भर्ब थर्ड हुन्छ। प्यासिभ भनिसकेपछि भर्ब थर्ड, भर्ब थर्ड भनिसकेपछि मोटिभेट हुन्छ, डिमोटिभेट हुन्छ, डिमोटिभेट हुँदैन, डिमोटिभेट्स हुन्छ, हुँदैन, डिमोटिभेटिङ हुन्छ, हुँदैन, एउटा मात्रै छ भर्ब थ्री, एउटा यो भयो। The team was demotivated, simple. तल जाउँ। 42, Employees often complain about, complain about भनिसकेपछि यहाँ हेरौँ यो के को कुरा हो। कम्प्लेन एबाउट भनेपछि जिरन्ड र इन्फिनिटिभको, जिरन्ड र इन्फिनिटिभ गिभ भनेको जिरन्ड इन्फिनिटिभ हो होइन, यो पनि होइन। ल एकचोटि यहाँ हेरौँ है राम्रोसँग। Employees often complain about overloaded with work during peak season भनेको छ। ल त्यसो भए कम्प्लेन एबाउटमा जहिले पनि के लाग्छ त भन्दाखेरि हाम्रो कम्प्लेन एबाउट प्लस भर्बको जिरन्ड लाग्छ है। जस्तो यो being given, to be given हुँदैन। Employees often complain about being given overloaded work with work during peak season भनेर हुन्छ। गेभ पनि हुँदैन, टु प्लस भर्बको फर्स्ट फर्म पनि हुँदैन है, जिरन्ड हुँदैन, इन्फिनिटिभ नै लाग्छ। सरी इन्फिनिटिभ हुँदैन, जिरन्ड लाग्छ। Employees often complain about being given दिइनु overloaded work with during hours. ल 43, success is not guaranteed, one has the right mindset and determination. Okay, success चाहिँ ग्यारेन्टेड हुँदैन रे जबसम्म one has the right mindset. जबसम्म भन्ने कुरा केले आउँछ? सो हुँदैन, बट हुँदैन, अलग कुरा गरेको छैन, इफ हुँदैन, सो पनि हुँदैन, unless. Okay, success is not guaranteed unless, जबसम्म मान्छेको राइट माइन्डसेट र डिटर्मिनेसन हुँदैन भनेको छ। तिमीहरूको पनि यदि राम्रोसँग नम्बर ल्याउने हो भने तिमीहरूको के हुनुपर्छ? राइट माइन्डसेट, म के को लागि पढिरहेको छु, किन पढिरहेको छु भन्ने माइन्डसेट हुनु पर्यो र डिटर्मिनेसन, हार्ड वर्क पनि गर्नु पर्यो, पढ्नु पर्यो है। ल 44 हेरौँ त। We met a lady at the conference, experience were truly inspiring. Experience, कसको एक्सपेरियन्स? हर एक्सपेरियन्स चाहिएको छ है, हर एक्सपेरियन्स चाहिएको छ। हर एक्सपेरियन्स भनेको हु हुन्छ? हुँदैन, हु एक्सपेरियन्स हुँदैन। हुज एक्सपेरियन्स हुन्छ? यस, उसको एक्सपेरियन्स, हुम हुँदैन, that experience हुँदैन। कसको एक्सपेरियन्स? एन्सर सोध्यौँ। फर इक्जाम्पल हुज एक्सपेरियन्स भन्यो भने एन्सर के आउँछ? Her experience. Whose experience? Her experience. त्यही भएर हर एक्सपेरियन्स, उसको एक्सपेरियन्स है। 45, the scientist discovered a new cure for the disease, change into passive. ल अब the scientist discovered भनिसकेपछि के हो त भन्दाखेरि के आउने भयो? A new cure for the डिजिजबाट यो के हो? अब्जेक्ट, यो अगाडि आउने भयो, साइन्टिस्ट पछाडि जाने भयो। त्यसो भए हेरौँ त यहाँ a new cure for the disease, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। ओ my God, sorry है। ल यो पनि ठिक छ, तिनटै ठिक छ। त्यसो भए पछाडि के जानु पर्यो? The scientist जानु पर्यो। The scientist पनि बाई the scientist पनि ठिक छ, बाई the scientist पनि ठिक छ, बाई the scientist पनि ठिक छ, यो त गलत भइसक्यो। त्यसो भए डिस्कभर भनेको के हो? डिस्कभर भनेको पास्ट टेन्सको भर्ब टू हो सर। भर्ब टू भएपछि के हुन्छ? Was were plus verb three हुन्छ सर। अब was were plus verb three भएको कुन छ? ह्याड छ यहाँ, ह्याडको एन्सर भएन। डिस्कभरको डिस्कभर छ, छैन। वाज प्लस भर्ब थ्री छ, छ। त्यसो भए 2 नम्बरको एन्सर सिम्पल। अब 46मा हेरौँ त। Could you clarify whether it's 50 or 80 भनेको छ। The manager asks change into indirect speech भनेको छ। ल the manager आस्कको त the manager asks नै हुने भयो। For example the manager asked, the manager asked, the manager asked, the manager asked जस्ताको तस्तै छ यहाँसम्म। ल जहिले पनि क्वेसन भयो भने यहाँ हेरौँ त, क्वेसन मार्क भयो भने मैले के भनेको थिएँ यहाँ हेरौँ त, यो क्वेसन मार्क भयो भने के भन्छ भनेको थिएँ मैले, कि त इफले कि त वेदरले, कि त इफले कि त वेदरले जोड्ने भनेको थिएँ। यहाँ चाहिँ के छ? वेदरले जोडेको छ, वेदरले जोडेको ठिक छ, वेदरले जोडेको पनि ठिक छ, यहाँ पनि ठिक छ, यहाँ पनि ठिक छ, यहाँ पनि ठिक छ। वेदरले जोड्ने भनेको थिएँ, अथवा इफले पनि जोड्न सकिन्छ। त्यसो भए वेदरले जोडिसकेको छ। अब त्यसो भए हामीलाई चेन्ज के मात्रै गरेर दिएको छ? यति मात्रै जोडेको छ। हेरौँ त, it is 50 or 80 भनेको छ। It is हो, यो it is हो। इट इजलाई के हुन्छ जहिले पनि, यदि it is छ भने इज केमा परिणत हुन्छ? इज त वाजमा हुन्छ सर। त्यसो भए वाजवाला हेरौँ न त, it is छ, यो त अप्सन क्रस भयो। It is छ, यो पनि अप्सन क्रस भयो। It where, इटमा कहिले पनि वेयर लाग्छ? लाग्दैन, इट वाजमा लाग्छ है। इटमा जहिले पनि वाज लाग्छ। It was 50 or 80। 47, choose the correct option. She dance graceful at the party last night. के फरक छ हेर्नु, यस्तो क्वेसन आयो भने के चाहिँ सेम छ हेर्नुपर्छ। She dance at the party last night, she dance at the last night, she dance at the last night, she dance at the last night. के को क्वेसन रहेछ यो? एडभर्बको क्वेसन रहेछ। यसरी सोधेको छ है। ग्रेसफुल हुन्छ कि ग्रेसफुल्ली हुन्छ कि ग्रेसफुल्ली हुन्छ कि ग्रेसफुली हुन्छ? एन्सर ग्रेसफुल्ली।
जहिले पनि डबल एल हुन्छ, GRACEFULLY, एडभर्ब चाहिएको हामीलाई है, एडभर्ब चाहिएको। ल यसको answer. 48, choose the correct preposition to complete the sentence. His house is located right the corner. Okay, his house is located right the corner भनेको छ। हामीलाई हाउसको लोकेसन भनेको छ है, उसको हाउस चाहिँ लोकेटेड छ रे राइट the corner, कर्नरमा लोकेटेड छ रे। जहिले पनि हामीले के भन्छौँ, अन भन्छौँ। His house is located right on the corner, हाउसको लोकेसन सर्फेसमा छ भन्ने बुझाएको। एट पनि युज हुन्छ है कहिलेकाहीँ। एट कस्तो युजमा, कस्तो ठाउँमा युज हुन्छ त? दुईवटा कर्नर छन्, दुईवटा कर्नरको एउटा कर्नरमा दुईवटा यो क्रस सेक्सनल पोइन्ट छ, त्यो क्रस सेक्सनल पोइन्टमा आयो भने चाहिँ फेरि एट हुन्छ। तर यसमा his house is located right on the corner हुन्छ है। ल 49, which sentence is grammatically correct भनेको छ। ओके, सी गो, सीमा जहिले पनि गो लाग्दैन, सी सिङ्गुलर हो, गोज लाग्छ। सी गोज ठिक छ। एभ्री डे भनिसकेपछि प्रेजेन्ट हुन्छ, सी गोज। सी वेन्ट हुँदैन, एभ्री डेमा वेन्ट लाग्दैन। सी गन हुँदैन, she goes to the market every day. Every day भएपछि प्रेजेन्ट टेन्स, सीमा गोज लाग्छ। 40, sorry 50 last, you complete the task by tomorrow, it is very important. Okay, यो चाहिँ के हो? कन्डिसन हो। यो के हो? एकदमै कन्डिसन, इम्पोर्टेन्ट कन्डिसन हो। इम्पोर्टेन्ट भनिसकेपछि के हुनु पर्यो त? मस्ट हुनु पर्यो, सक्नै पर्छ, 100% सक्नुपर्छ। So you must complete the task by tomorrow. Okay, thank you so much. अब हामी नेक्स्ट 50वटाको सिरिज ल्याएर आउनेछौँ, त्यो पनि हेर्ने होला है। Thank you so much, bye bye.